त्यस बेलाको गीत नि, यो रातभरि मेलामा बस्ने अनि त्यहाँबाट केटा र केटी भेला भन्ने गफ गर्ने, अनि लैबरी र चुड्के भन्थ्यो होइन।
हजुर हजुर हजुर
पुतली नाच्यो सही सहीमा के लगाउनु माया बैसैमा भन्ने एउटा गीत थियो है।
हजुर
अनि अर्को गीत चाहिँ चुड्के चाहिँ के थियो, के अरे लैबरी चाहिँ भने, तिन तले घरको जोरबा, तिन तले घरको जोरबा, तिमी त यहाँ घर कहाँ बस माया बस भन्ने गीत गाउँथ्यो होइन।
हजुर।
अनि अर्को चाहिँ के हुन्थ्यो भन्दाखेरि, पुतली नाच्यो सही सहीमा मरिन्छ के हो बैसैमा बस माया बस।
नमस्कार। समाज परिवर्तनको संवाहक रेडियो रबि १०७.७ मेगाहर्ज मार्फत कार्यक्रम ज्येष्ठ नागरिकका अनुभवहरू लिएर तपाईकै कार्यक्रम प्रस्तोता बुद्ध सुनुवार धेरै समय पछाडि उपस्थित भइसकेको छु। यति बेला मेरो आवाजलाई तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ प्राविधिक मित्र डिना योङाङजीले। पक्कै पनि श्रोता, यो कार्यक्रममा हामी उहिले उहिले भएका सत्य तथ्य घटनामा आधारित रहेर ज्येष्ठ नागरिकको घर आँगनमै पुगेर उहाँहरूसँग के कसरी जीवन बिताइरहनु भएको छ, तपाई बसेको स्थान के कस्तो थियो भन्ने विषयवस्तुलाई जोड्नुका साथै पहिला पहिलाको रीतिथिति रहन सहनलाई पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। किनभने ज्येष्ठ नागरिकहरू नै जिउँदो इतिहास हुन्, त्यसैले उहाँहरूसँग भलाकुसारी जोड्ने प्रयास हामीले गरेका हौँ। आज हामीसँग कुराकानी गर्नका लागि इलाम जिल्ला माङ्सेबुङ गाउँपालिका वडा नम्बर १ साबिक गजुरमुखी ८ देउराली निवासी स्वर्गीय पृती ध्वज सुनुवारको नाति स्वर्गीय हिमदल मुखिया सुनुवार र आइतामाया मुखिया सुनुवारको ज्येष्ठ सुपुत्रको रूपमा बिक्रम संवत २००५ साल कार्तिक २७ गते शुक्रबारका दिन जन्म लिनुभएका श्री देउ बहादुर मुखिया सुनुवारसँग आजको कार्यक्रममा भलाकुसारी रहनेछ। विशेष गरेर अहिलेको समयमा हेर्ने हो भने जताततै सडक बाटो पुगेको छ, शिक्षा स्वास्थ्यको विकास भएको छ। त्यो समयमा उहाँ जुन दिन जन्म लिनुभयो र बिस्तारै हुर्किनुभयो, यो समयमा स्कुल स्थापना भएको थियो थिएन भन्ने विषयवस्तुमा पनि हामी जोड्नेछौँ र त्यति बेलाको समयमा जीवन जीविकोपार्जन टेवा पुर्याउनका लागि कस्तो परिस्थिति थियो र झेल्नुभयो भन्ने विषयवस्तुलाई नै जोड्नेछौँ। हजुरबा नमस्कार।
नमस्कार नमस्कार।
हजुर, आज हजुरबा तपाईँको घरमा म रेडियो रबि टिमबाट आएको छु र तपाईँको घरमा आइपुग्दासम्म तपाईँलाई सन्चो बिसन्चो कस्तो रहेको छ हजुरबा?
अहिले अलिक सन्चो छैन हौ मलाई, यो रोगले च्यापेको निकै भयो होइन।
हजुर
औषधिको भएर म बाँचेको छु, अहिले चाहिँ औषधि खाइरहेको छु। अनि दुई चारवटा खालको रोग छ, यो रोगलाई पचाउनुको लागिलाई जोडे गरेर औषधि त म खाइरहन्छु, तर औषधि खाँदा खाँदै पनि कसले भने यस्तो पैसा पनि सिद्धियो, जिउ पनि सिद्धिने बेला भइसक्यो अहिले चाहिँ।
हजुर, पक्कै पनि हजुरबा अब औषधि खाँदै हुनुहुन्छ अहिलेको सम्म, तर औषधि अब कति कुरामा त घरमै रहेका अथवा जडीबुटी जङ्गली पनि गर्ने गर्दछन्, तर तपाईँले चाहिँ अस्पतालबाट लिएर खाँदै हुनुहुन्छ या त के गर्दै हुनुहुन्छ हजुरबा?
मैले अस्पतालबाट पहिले सुरुदेखि नै मैले 33 सालदेखि 33 सालमा मैले टिबीले भेटायो है।
हजुर
त्यस बेला मैले थिएन, यहाँ यताउता थिएन, विराटनगर जानु पर्थ्यो। विराटनगर गएर चाहिँ एक्सरे गराएर के गर्दाखेरि तपाईँको टिबी भनेर पत्तो लगाइदियो। टिबी रोगले खाए पछाडि के गर्नु पर्यो भन्दाखेरि 18 महिना औषधि खाने, 90वटा सुई हान्ने।
हजुर
त्यो पनि कहाँ बस्ने भन्दाखेरि धनकुटा गएर बस्ने, हिमालको छेउमा बस्ने भनेर चाहिँ डक्टरले सल्लाह दियो विराटनगरमा। अनि मैले भने होइन, म हिमाल देख्नुपर्छ भने मेरो कुम्भकर्णको नजिकै छ, मेरो हिमालको सामु छ, त्यस कारणले म घरमै गएर औषधि खान्छु भनेर घरमै बसेर मैले 18 महिना औषधि खाइयो र 90वटा सुई हान्यो, त्यहाँबाट ताजा भयो।
हजुर
त्यस कारणले त्यो ताजा भएपछि त्यो रोग त पचाइहाल्यो। त्यो रोग पचाए पछाडि अहिले के भयो भन्दाखेरि अर्कै रोगले फेरि गाँज्यो मलाई होइन।
हजुर, के रोग हजुरबा अहिले?
अहिले मेरो रोग चाहिँ भनेको यो प्रेसर छ, अनि चक्कर लाग्ने, टाउको दुख्ने, अनि अलि सास पनि बढ्ने जस्तो छ। त्यस कारणले खाना पनि रुचि नहुने, त्यो रोगले अहिले गाँजेर मलाई त्यो रोगबाट चिन्तित छु म। निकै बचौँला, बसौँला, हेरौँला, अझै पनि म 100 भन्दा अलिक माथि नै बाँचौँला भन्ने आशा चाहिँ मैले गरेको थिएँ, तर त्यो आशालाई पुऱ्याउनु गाह्रो पर्ला जस्तो भइसक्यो अहिले।
हजुरबा अहिले 74 वर्षको उमेरसम्म आइपुग्दा तपाईँलाई प्रेसरले चाहिँ च्यापिरहेको छ। अब पहिलाको समयमा त वृद्ध भत्ता थिएन होला हजुरबा, अहिले त वृद्ध भत्ता जे जस्तै भए पनि सरकार पक्षबाट थोरै सम्बोधन त गरेको छ, त्यसले तपाईँलाई उपचार औषधि गर्नको लागि कतिको टेवा पुर्याएको छ?
यसले अलिकति टेवा चाहिँ पुऱ्याएको छ र खुसी लागेको छु म। यो उपचार पैसा दबाई किन्नको लागिलाई चाहिँ त्यति साह्रै खाँचो चाहिँ भइराखेको छैन, तर अलिकति कम्ती भयो, जब दबाई महँगो भयो पैसा कम्ती भइदिएन अहिले चाहिँ।
हजुर, मासिक रूपमा हजुरबा अब तपाईँले यो औषधि किन्नको लागि तपाईँले जुन खाँदै हुनुहुन्छ यो औषधि खानको लागि तपाईँलाई मासिक रूपमा चाहिँ कति जति खर्च हुन आउँछ हजुरबा?
ए त्यसो त खर्चै जोड्यो भने त दबाई महँगो थियो कि 200 रुपियाँ एक महिना लाग्थ्यो पहिलेको औषधि किन्दाखेरि। अहिले कति अलिकति यो ऊ भएर घटाएर औषधि अहिले अलिक कमी छ र पनि लाग्छ नि मलाई पैसा औषधि त। अब त्यो औषधि किन्दा त औषधिको बेग्लै लाग्यो, उतातिर धामी जैसी लाउँछु त्यसलाई बेग्लै लाग्यो, अनि खर्च त खर्चै खर्च हुन्छ नि, त्यसमा त्यो पुग्दैन नि, त्यो पैसाले त पुग्नु त।
भनेपछि हजुरबा तपाईँले जुन वृद्ध भत्ता ल्याउनुहुन्छ त्यो ल्याइसकेको चाहिँ तपाईँको छोराछोरीले प्रयोग गर्दैनन्, तपाईँले नै चलाइरहनु भएको छ।
ए त्यो त छोराछोरीको हातमा पर्दैन, मेरो हातमा छ कि मै गएर ल्याउँदैछु र मैले खाँदैछु नि त्यो पैसा त। औषधि खाने पैसा यसो के के खानु मन लागेको कुराहरू खाने होइन, त्यसै गरेर अहिले त्यो औषधिको लागि चाहिँ अलिकति टेवा चाहिँ त्यताबाट भइराखेको छ।
हजुर हजुर, पक्कै पनि हजुरबा, हामीले धेरै ठाउँ पुगेर यही कार्यक्रम चलाइरहँदाखेरि अथवा यो कार्यक्रम मार्फत पनि हामीले बुझेका छौँ भत्ता लिएर छोराछोरीले नै प्रयोग गरिरहेको, उहाँहरूले नै चलाइरहेको भन्ने कुरा सुन्यौँ हजुरबा। अब त्यो कुरा तपाईँले नै पाउनु भएको रहेछ हजुरबा, यो खुसी लाग्दो कुरा रह्यो। अब हजुरबा तपाईँ 2005 सालमा यस देउरालीमा जन्म लिनुभयो र त्यति बेलाको समयमा यो ठाउँमा तपाईँले शिक्षा चाहिँ लिनुभयो कि भएन, पढ्नुभयो भएन हजुरबा?
ए त्यस बेला स्कुलै थिएन म जन्मिँदाखेरि, थाहा छैन भन्थ्यो कि मैले जन्मिँदैदेखि त देखिनँ जानिनँ होइन। त्यो 5 वर्ष 6 वर्ष पछाडि मैले अलिअलि थाहा पाउँदाखेरि स्कुल भन्ने थिएन यहाँ। त्यस बेला स्कुल भन्ने के थियो भन्दाखेरि टाढा मात्रै थियो अरे, यताउताको मान्छेले पढ्नु नपाउने, स्कुलले नदेख्ने। पहिले हाम्रो बाबुहरूले बाजेहरूले पनि साह्रै नपढेको रहेछन्, अलिअलि काइते भन्ने अक्षर पढेको थिएछ, त्यो स्कुल बेगर अरूहरूबाट सिकेको रहेछ। त्यसो भएको कारणले मेरो पालामा पनि थिएन स्कुल भन्ने। कति बेला आयो भन्दाखेरि पछि 13 सालदेखि बल्ल बल्ल एउटा स्कुल यहाँ जन्म ल्यायो। त्यस बेला हामीले पढ्नु पाइएन। त्यस बेला के भन्थ्यो त्यस बेला बुढापाकाहरूले भन्दाखेरि पढी गुनी के काम हलो जोती माम भन्ने चलन थियो होइन।
हजुर
त्यसो भएको हुनाले पढ्नु भन्दाखेरि के हुन्थ्यो भन्दाखेरि छोरा जन्मे पछाडि बाउलाई पालो दिने, भारी बोक्ने, हलो जोत्ने, घाँस काट्ने, भैँसी हेर्ने, गोबर सोर्ने पालो हुन्छ भन्थ्यो बाउहरूले। त्यतापट्टि गइयो, त्यतापट्टि जाने रहेछ त्यस बेलाको रीतिथिति। पछिबाट नपढिकन नहुने रहेछ भन्दाखेरि 13 सालमा जन्मिएको स्कुल कता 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 फैलिँदै जाँदाखेरि धेरै ठाउँ स्कुल भए पछाडि अनि पढ्न सुरु गरियो। पढ्न सुरु गर्दाखेरि 20 रुपियाँमा एक वर्षमा पढिन्थ्यो। त्यस बेला यो डट थिएन, कलम थिएन, के थिएन होइन।
हजुर
खरी र अर्को के भन्ने पाटी भन्ने थियो, त्यो खरी पाटीमा लेख्ने, त्यो त्यसमा लेख्दा लेख्दै लेख्दा लेख्दै त्यो पुछ्दा पुछ्दा हातै सबै बिग्रिने, लुगै बिग्रिने। अनि पछिबाट निक्ल्यो कलम, बाँसको कलम बनाउन थालियो। बाँसको कलम बनाएर बाँसको कलमले के गरियो भन्दाखेरि अँगार र पाती निचोरेर मसी बनाइयो।
हजुर।
त्यो मसी बनाएर अनि यसो लेख्ने लेख्ने गर्दा गर्दै गर्दा गर्दै पछिबाट चाहिँ अनि यो पेन्सिङ भन्ने आयो, फोन्टिङ भन्ने आउँथ्यो, त्यो आयो। त्यहाँबाट पछिबाट चाहिँ अहिलेको हरेकको डटहरू के के भन्ने त यो हिजो अस्ति भर्खर मात्रै आएको जस्तो लाग्छ मलाई, त्यस बेला हाम्रो पालामा थिएन।
त्यति बेला हजुरबा स्कुल पढ्नुभयो, स्कुल पढ्ने क्रममा चाहिँ त्यति बेला एक कक्षा दुई कक्षा भन्दै हुन्थ्यो कि हजुरबा समग्रमा सबैलाई एकै ठाउँमा राखेर पढ्ने पढाउने गर्थे हजुरबा?
होइन, त्यसो बेला पनि बेग्लै बेग्लै थियो। यो शिशु भन्थ्यो, शिशु पढ्नेलाई बेग्लै राख्थ्यो, क ख पढ्नेलाई बेग्लै राख्थ्यो होइन।
हजुर।
बेग्लै बेग्लै राखेर पढाउने चलन थियो त्यस बेला। तर त्यस बेलाको पढाइ भनेको के भने पातलो थियो, गाउँमै पातलो, मान्छे पातलो, पढाइ थिएन नि त मान्छे। पढाइमा भन्दाखेरि छोरालाई चाहिँ के भने काममा लाउने चलन थियो त्यस बेला।
हजुर।
छोरा चाहिँ बढे पछाडि, जन्मे पछाडि अब काम गर्छ, अब 5 वर्ष पुगे पछाडि भारी बोक्ने, घाँस काट्ने होइन, नुन बोक्ने, त्यस्तै सिकाउँथ्यो पहिलेको बुढापाकाहरूले।
हजुर। पहिला हजुरबा अब छोरा जन्मियो भने त अब बुवालाई पालो दिन्छ भनेर तपाईँले भन्नुभयो र त्यो समयमा त्यस्तै पनि थियो होला। अब हजुरबा त्यो समयमा त यो ठाउँमा अब बाँच्नको लागि त ढाकरै बोक्नुपर्ने, ल्याउनु पर्ने, यहाँदेखि तपाईँको मरङ जानुपर्ने, झापा जानुपर्ने जस्तो स्थिति थियो भन्ने चाहिँ हामीले सुन्नमा पाउँछौँ हजुरबा। त्यो समयमा तपाईँले चाहिँ त्यो काम चाहिँ गर्नुभयो कि भएन हजुरबा?
ए त्यो त्यस बेला चाहिँ हामीले चाहिँ त्यो भारी चाहिँ नुन चाहिँ बोकिएन, बाउले पनि बोकेन, अरूलाई नै बोकाउँथ्यो होइन।
हजुर।
पछि पछिबाट हामीले चाहिँ मरङ भन्दा पनि ऐताबारे भन्थ्यो, अहिलेको मधुमल्लादेखि मुनि ऐताबारे भन्नेमा नुन हुन्छ भनेर पछि पछिबाट त्यहाँबाट ओसार्थ्यो बुढापाकाले।
हजुर।
ओसार्नु लाएर किनभने अर्कालाई पैसा दिएर के यसो रोजहरू दिएर नुन यहीँ किन्थ्यो होइन।
हजुर।
त्यस बेलाको नुन भनेको एक बोरा नुन किन्दाखेरि एक वर्ष थाम्थ्यो।
हजुर।
अनि पछि पछिबाट मधुमल्ला भन्नेमा निक्ल्यो नुन भन्दाखेरि त्यो मधुमल्ला निक्लेपछि हामी पनि अलिक उमेर पुग्दै गयो, अनि मधुमल्ला हेर्नु जाने पर्यो।
हजुर।
रहरले मधुमल्ला कस्तो छ भनेर जाँदाखेरि तर भारी बोकेर गइदियो, रित्तै गयो केटाकेटी मान्छे, आमाहरू यसो के के बेच्नु जान्थ्यो।
हजुर।
त्यस बेला पछाडि गइन्थ्यो। जाँदाखेरि पिरिङ्गेको ढुङ्गा ढुङ्गा घारीमा दुःखले हिँडेर ढुङ्गामाथि सिरानी लाएर सुतेर बास बसेर त्यसरी भारी बोकेर आउने चलन थियो। त्यस बेला रवि बजारमा भन्दा धेरै धेरै मान्छे हुन्थ्यो त्यसो त्यो बाटोमा।
हजुर।
अब चारखोल पाँचथरको मान्छे हिँड्दै पनि पिरिङ्गे भन्ने चेपमा त्यस बेला बाघ लाग्छ भालु लाग्छ पनि भन्थ्यो होइन।
हजुर।
त्यस्तो घडीको बाटोमा हामीले गएर रहरले एक दुईचोटि गइयो, तर पछिबाट चाहिँ अनि हामीहरू मस्त उमेर पुगेपछि चाहिँ गइयो, हेरियो मधुमल्लामा नुनहरू बोकियो, के के गरियो। त्यस
हजुर, सुरुको क्रममा त हजुरबा अब तपाईँले त्यस ठाउँमा पुग्दाखेरि अब जानुभयो, बुवा आमालाई पछ्याउँदै भनी जानुभयो, त्यति बेला नि तपाईँ भर्खर भर्खरको हुनुहुन्थ्यो होला। त्यो समयमा चाहिँ जुत्ता चप्पल भन्ने कुरा चाहिँ निस्किएको थियो कि थिएन हजुरबा?
ए जुत्ता चप्पल हुँदै थिएन। हामीले पछिबाट के गर्थ्यौँ भने ठेराउँदाखेरि काठको बनाएर हामीले लाउने गरियो होइन।
हजुर।
अब बाबुबाजेहरू त के गर्थ्यो भन्दाखेरि बाबुहरूले त भैँसीको गोबर टेकेर अब खुट्टा त्यत्तिकै हिलेसँग पनि बस्ने चलन थियो। त्यस बेला डक्टर थिएन, रोग थिएन, त्यस बेला चाहिँ जुत्ता भन्ने चाहिँ थिएन र हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि काठको बनाएर केटाकेटी केटी रहर गरेर काठको बनाएर लाइन्थ्यो। एकछिन खेता खेता लायो, घरि चिप्रेर लडिने, घरि लाउने नहुने, त्यसो गर्दा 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 पछि जुत्ता आएको भनेको चाहिँ म निकै उमेर, कति उमेर पुग्दाखेरि भन्दाखेरि 18-19 वर्ष पुगे पछाडि मात्रै जुत्ता आएको।
हजुर, 18-19 भनेपछि 23-24 सालदेखि बाजे।
23-24 सालभन्दा अलिकति अगाडिदेखि निक्ल्यो चाहिँ, तर प्रशस्तै निक्लेन यहाँ होइन, यहाँ बजारमा निक्लिएन, अलिक टाढा टाढा चाहिँ निक्लिएको थियो, अलिअलि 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 निक्ल्यो भन्ने सुनिन्थ्यो।
हजुर। हजुर।
यहाँ बजारमा प्रशस्तै निक्लेको भनेको चाहिँ 23-24 सालतिर नै हो।
हजुर। हजुर, अब पहिलाको समयमा अब तपाईँले यस ठाउँमा जन्म लिनुभयो, हुर्किनुभयो, अब त्यति बेला त त्यो ढाकर बोक्ने क्रममा जाने क्रममा गल्थे र त्यति बेला त अब गलेको ठाउँमा बिसाउने क्रम हुन्थ्यो। त्यति बेला त अब उहिलेको भाका लैबरी जस्ताहरू गीतहरू गाउने चलन चल्ती पनि थियो भन्ने त सुनिन्छ नि, त्यति बेला त्यस्तो कुराहरू सुन्नुभयो हजुरबा?
त्यस बेला अलिक थिएन, अलिक पछाडि पछाडि मात्रै आएको त्यस्तो गीत गाउनेहरू पनि, त्यो लैबरी गीत गाउने, चुड्के गीत गाउने, बिहामा गीत गाउने, मेलामा गीत गाउने भन्ने कुरो पछिबाट आएको।
हजुर, त्यति बेलाको समयमा हजुरबा अब त्यो लैबरी भाकाहरू अहिले त अब लोप भएर गएको छ, अहिले त हराएर गएको छ, मासिएको छ हजुरबा। अब त्यति बेलाको समयमा ती गाउने चलन चल्ती तपाईँले पनि कुनै गाउनुभयो कि भएन हजुरबा?
मैले गाएको त गाइनँ, तर मैले त्यो सुन्न चाहिँ सुन्थेँ होइन।
हजुर।
मैले त्यो गाउनेतिर उतातिर रक्सी खानेतिर उता गफ गर्नेतिर म चाहिँ लागिनँ। मेरो चाहिँ के विचार थियो भन्दाखेरि पढ्ने, पढेर चाहिँ अलिकति केही गरौँला भन्ने मात्रै मेरो विचार हुनाले त्यो गीत गाउनेपट्टि मेला चाहिँ मैले छोडिनँ, झन्डै लाग्दा लागेँ मेलामा हिँडिरहन्थेँ। तर त्यो गीत गाउनेपट्टि चाहिँ घुँडा मारेर पलेट कसेर बसेर गीत गाइनँ मैले चाहिँ।
हजुर, त्यति बेला नि हजुरबा अहिले 74 वर्षको उमेरमा आइपुग्दाखेरि अब ती कुराहरू त धेरै नै बिर्सिनु भयो होला। अब गीत गाउनु भएन, अब गाउनै पर्दा त तपाईँलाई धेरै अप्ठ्यारो हुने भयो हजुरबा। त्यति बेला चाहिँ अब यसो सम्झिँदा अहिलेको स्थितिमा आएर सम्झिँदा त्यति बेला के के भनेर गीत गाउँथे अलिकति सुनौ न हजुरबा।
त्यस बेला लयबरी भन्थ्यो, चुड्के भन्थ्यो होइन।
हजुर।
त्यस बेलाको गीत चाहिँ त्यस्तै गाउँथ्यो। कति बेला गाउँथ्यो भन्दाखेरि मेलामा, बिहामा पनि कसै कसैले गाउँथ्यो, तर मेलामा बढी गाउँथ्यो। कार्तिके पूर्णे भए, मङ्सिरे पूर्णे, वैशाखे पूर्णे, भदौरे पूर्णे, श्राद्धे पूर्णे, त्यस्तै त्यस्तै हुन्थ्यो कि। त्यस बेला चाहिँ रातभरि मेलामा धान नाच्ने, गीत गाउने, दोहोरी खेल्ने, त्यस्तै थियो चलन, त्यस बेलाको चलन।
हजुर। हजुर, पहिलाको समयमा त हजुरबा यो धान नाच्ने भन्थे, के के भन्थे होइन हजुरबा? अब त्यति बेला त यो धान नाच्ने कार्यक्रमहरू त निकै हुन्थे, मेला बजारमा त तपाईँको उज्यालै बनाउँथे भन्थे, तर तपाईँ चाहिँ त्यो ठाउँमा पुग्नु भएन, तर देख्नु चाहिँ भयो हजुरबा।
होइन, एकदम देख्नु सुन्नु त सुने नि मैले पनि। त्यस बेलाको गीत नि यो रातभरि मेलामा बस्ने, अनि त्यहाँबाट केटा र केटी भेला भन्ने गफ गर्ने, अनि लैबरी र चुड्के भन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
पुतली नाच्यो सही सहीमा, के लगाउनु माया बैसैमा भन्ने एउटा गीत थियो है।
हजुर।
अनि अर्को गीत चाहिँ चुड्के चाहिँ के अरे लैबरी चाहिँ भने, तिन तले घरको जोरबा, तिन तले घरको जोरबा, तिमी त यहाँ घर कहाँ बस माया बस भन्ने गीत गाउँथ्यो होइन।
हजुर।
अनि अर्को चाहिँ के हुन्थ्यो भन्दाखेरि, पुतली नाच्यो सही सहीमा, मरिन्छ के हो बैसैमा, बस माया बस, त्यसरी गीत गाउँथ्यो होइन।
हजुर, उहिलेको भाका सुन्दाखेरि हजुरबा।
त्यो चाहिँ चुड गीत हो होइन। अर्को लैबरी भन्ने चाहिँ अलिक लामो भाकाले गाउँथ्यो।
हजुर। हजुर, यो गीतहरू सुन्दाखेरि हजुरबा एकदमै मन छुने खालको छ। अहिलेको गीत सङ्गीतमा आइपुग्दा त तपाईँहरूलाई एकदम पहिलाको रस भिजेको जस्तो नपाएको हामीले देख्छौँ, तैपनि अब समय सँगसँगै अहिले त छुट्टै खालको गीतहरू आइसकेको छ हजुरबा। यो पुरानो गीत भाका लोप भएर गइसकेको अवस्था छ हजुरबा। अब पहिलाको समयमा हजुरबा यो ठाउँमा तपाईँ अब रहँदा रहँदै पहिलाको समयमा त छोरा भइसके पछाडि चाँडै नै बिहे गरिदिनुपर्छ भन्ने कुराहरू रहन्थे अरे हजुरबा। तपाईँको विवाह चाहिँ कति वर्षको उमेरमा भयो?
ए मेरो त उमेर पुग्नु भएको 25-26 वर्षमा
25-26 वर्षको उमेरमा तपाईँको विवाह भयो। उहिले त छिट्टै बिहे गरिदिने चलन थियो नि हजुरबा, तपाईँको?
होइन। त्यो यसो यसो छिटै गर्ने भनेको चाहिँ छेत्री बाहुनको हो।
हजुर।
छेत्री बाहुनको चाहिँ के अरे भने 5 वर्ष, 7 वर्ष, 10 वर्ष कटाउनु नहुने।
हजुर।
म त अलिक चाहिँ के थियो भन्दाखेरि उमेर पुगेर बिहा गर्ने, भरिसक्यो आफै तानेर ल्याउने, आफै फकाएर ल्याउने, माग्नु प्रथम कुरा जानु नपरोस् भन्ने खालको बाबुआमा थियो। त्यस्तो पनि हाम्रो सुनुवारको त के थियो भने बडा अप्ठ्यारो थियो माग्नु जानु पनि। त्यस बेला केटी माग्नु जानु पऱ्यो भने वर्षा भन्थ्यो होइन, भाला, ती वर्षा र दुई बेला रक्सी बोकेर जानुपर्ने।
हजुर। हजुर।
अनि केटी घरमा गइसकेपछि त्यो वर्षा ट्याक्कै गाड्यो, दुई बेला रक्सी राख्यो।
हजुर।
अनि त्यो घरको केटीले के मन परोस् नपरोस्, मन पर्नु परेको छैन, केटा मन पर्ने बिहा गर्ने चाहना पनि छैन, तर बाबुआमाले केटा मन पराएर दियो भने केटाले बिहा गरेर ल्याउनु पर्ने। त्यो कुरा छिनिसकेपछि त्यो वर्षा र उखाल्नु पर्ने, अनि त्यो रक्सी ढालेर खानुपर्ने। कुरा चिनिसके पछाडि कुरा चिनिसकेन भने केटी दिएन भने गाडी राख्नुपर्ने, जहिले पनि त्यो वर्षा त्यो बाँकी राख्नुपर्ने होइन।
हजुर।
नदिएसम्म कि कस्तो पेलाइ थियो भने कि चाहिँ केटा के छ, चोर छ कि डुडे छ कि खोरन्डे छ कि तैँले खोर लगा, होइन भने तेरो छोरी चेली दिनैपर्छ भन्ने कर लाने चलन थियो त्यस बेलाको चलन चाहिँ।
हजुर। हजुर।
त्यो चलन चाहिँ मलाई फेरि बन्दै बन्दै मन नपर्ने, मन नपरेको चलन थियो त्यो चलन चाहिँ। त्यसमा म विरोध गर्थेँ त्यसमा चाहिँ, यो कर कापले कुनै कुरो पनि हुँदैन, राजीबाजी कुरा हुन्छ भन्ने खालको म त्यस बेला सानो भए पनि मेरो कलिलो उमेर भए पनि सोच चाहिँ त्यतापट्टि जान्थ्यो मेरो सोच चाहिँ। त्यस बेला के थियो भन्दाखेरि त्यति गरेर माग्नु जाँदाखेरि दिएन, बदलो उठाएर ल्यायो।
हजुर।
ल्याए पछाडि त्यहाँबाट के गर्ने भन्दा त्यो केटीले घिसाउनु लाउने चलन थियो फेरि। हेर्ने है, यो घिसाउने चलन चाहिँ कसको थियो भन्दा सुनुवारको, राई, लिम्बू, मगर यिनीहरूले चाहिँ केटाले मन परायो भने केटीले मन परायो भने घिसाउनु पर्ने।
हजुर। हजुर।
अब कहाँबाट घिसाएर ल्याउनु भन्दाखेरि बिहामा बजार जाँदा बाटो ढुकेर केटाहरू भेला भयो, लग्यो, बुढापाका गयो, अनि सानो केटा छ भने पनि त्यो केटाले पहिले छुइदिनु पर्ने अनि अरूले तानेर लिएर भित्राउनु पर्ने।
हजुर।
घरमा लिएर भित्राइसके पछाडि खसेर लानु नहुने, फेरि हाम्रो सुनारको चाहिँ फर्काउनु नहुने।
हजुर।
जस्तै लाटा होस्, गाडा होस्, खोरन्डा होस्, त्यो छोराले तानेर लिइसके पछाडि त्यो फिर्काएर लानु नहुने। फिर्काएर लाँदाखेरि के हुन्थ्यो भन्दाखेरि अब फर्काउनु हुँदैन भन्थ्यो हाम्रो चाहिँ, हाम्रो खोज्नु नहुने। राई र लिम्बूको चाहिँ खोसाएर पनि लान्थ्यो मन पराएन भने।
हजुर।
अनि त्यस्तैसँग बस्नुपर्ने हाम्रो। अनि पछि उमेर पुगे पछाडि मन पराएन भने केटी अर्कासँग जारी गरेर पनि जान्थ्यो पछिबाट चाहिँ। अनि त्यसमा विरोध गर्दा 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 कति 35 सालदेखि चाहिँ मैले पनि विरोध गर्न थालेँ होइन।
हजुर।
त्यस बेला मैले विरोध गर्दा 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 विरोध गर्दा गर्दा अहिले त्यो चाहिँ अहिले चाहिँ किनभने समयले पनि त्यस्तै ल्यायो, अब सरकारले पनि त्यही ल्याइदियो। अहिले त राजीबाजी कुरो आयो। अब राजीबाजीमा जसले चाहिँ मन परे पनि बिहा गर्ने दिन आयो। त्यस बेला त के थियो भने अर्का जातिको नहुने, फेरि
हजुर।
सुनारले मगरको छोरी ल्याइयो भने 61 रुपियाँ जरिमाना गर्नुपर्ने, जातमा रुपियाँ दण्ड तिर्नुपर्ने।
हजुर।
हाम्रो लग्यो भने हामीले डान्नुपर्ने। अब राई लिम्बूलाई त त्यस बेला त के भन्थ्यो भन्दाखेरि अब उनीहरूलाई त उनीहरूले छोएको त भातै पनि नखाने, त्यस बेलाको सिस्टम त्यस्तै थियो होइन।
हजुर।
अनि उनीहरूको त बिहा गरे नहुने, लिनै नहुने। कसै कसैले लियो भने पनि त्यसलाई अलग राख्ने फेरि बाबुआमाले।
हजुर।
मगरी लियो सुनारले भने पनि त्यसलाई नि किरा बार्न नदिने, बाहिर राख्ने। बाबुआमा मऱ्यो भने अरू छोरा चाहिँ किरापुत्री बस्नुपर्ने, आफ्नो जातको बुहारी चाहिँ अनाजातको लियो भने त्यो बुहारी चाहिँ बाहिर बाहिर बसेर गर्नुपर्ने। त्यो त हिजो अस्तिसम्म थियो, हाम्रो मात्रै नभएर सबै जातिको थियो। तर त्यो अहिले चाहिँ के भयो भन्दाखेरि यो बौद्ध लागे पछाडि चाहिँ धेरै परिवर्तन भएर अहिले चाहिँ किरा भन्नु बराबरै पाउने गरेको छ अहिले चाहिँ।
हजुर।
त्यसो भएको हुनाले अहिले राजीबाजीको कुरो हो। राजीबाजीमा जसले जे पनि गर्नु सक्ने भयो, जोसँग पनि जानु सक्ने भयो। अब जातको भेलु रहेन। तर यसले के भन्छ भन्दाखेरि अहिले पार्टीले लिएको भन्छ यो जातको भेलु, के को भेलु, यो रीतिथिति जातले लिएको भन्छ। तर मलाई चाहिँ लाग्छ 28 सालमा राजाले बोलेको कुरा यो चाहिँ, किनभने राजाले 28 सालमा नयाँ शिक्षा लागू गर्यो। नयाँ शिक्षा लागू गरे पछाडि यो अहिले नेपालमा दुईवटा मात्रै जातै, छोरा र छोरी मात्रै, जसले जोसँग जानु पनि पाउने, लानु पनि पाउने, खानु पनि पाउने, खानु नहुने फेरि अर्काले छोएको पहिले।
हजुर। हजुर।
त्यहाँबाट स्वतन्त्र भनेर राजाले बोलेको थियो। बोल्दा बोल्दै त्यो लागु भएन। लागु नभए पछाडि अहिले के हो भन्दाखेरि अब 46 सालदेखि बौद्ध लायो। बौद्ध लाए पछाडि चाहिँ अहिले सबै खुल्ला भएर सबै देख्ने पनि भयो, जान्ने भयो मान्छेले। त्यस बेला त अब डराउनु पर्थ्यो, सबैसँग मान्छे डराउँथ्यो, ठुला बडासँग डराउनु पर्ने होइन, अलिकति वल्लो घर पल्लो घरसँग डराउनु पर्ने त्यस्ता चलन थियो त्यस बेला।
हजुर।
अलिकति भाग पनि भएको, धाक पनि भएको, शरम पनि भएको, धर्म पनि भएको समय थियो त्यस बेला। अहिलेको मान्छेको चाहिँ के छ भन्दाखेरि म पनि पहिलेको भए पनि अहिलेको मान्छे भएँ। अहिलेको मान्छेमा चाहिँ शरम पनि छैन, धर्म पनि छैन, भाग पनि छैन, धाक पनि छैन, आयु पनि छैन अहिले।
हजुरबा, तपाईँको विवाह भागेर भयो अथवा तपाईँको मागी विवाह भयो?
ए हामी त भागेर गरेको।
हजुर, पहिलाको समयमा भागेर विवाह गर्नुभयो। अब हजुरबा, यो कुरालाई त हामी अब जोड्दाखेरि हाम्रो समय निकै नै लिन्छ हजुरबा। पहिलाको समयको कुराकानी गर्दा त अब रमाइलो पनि हुन्छ यो बेलाको। अब पहिला हजुरबा, अब तपाईँले त समाज सेवा अब यो धेरै गर्नुभयो, सङ्घ संस्थामा हिँड्नुभयो भन्ने सुनिन्छ नि हजुरबा।
ए त्यस बेला गरियो के भने नि अब यो पञ्चायती व्यवस्थामा अलिअलि काम गरियो, यसो प्रतिनिधि के अरे चुनावको बेला गराउने, गाउँमा यसो केही गाईले खाएको अरूले सरुण गर्दा केही झै झगडा हुँदाखेरि मलाई नै खोज्थ्यो यता होइन गाउँमा।
हजुर।
यो वरिपरि पनि नभए टटाढी पनि खोज्थ्यो मलाई त्यस बेला चाहिँ, किनभने माल्टिनी खोज्थ्यो, लुम्दे खोज्थ्यो।
हजुर।
के म चाहिँ किन खोज्थ्यो भन्दाखेरि म निष्पक्ष कुरा गर्ने मान्छे, फेरि म यो भाङधतुरो नखाइकन बोल्ने मान्छे थिएँ होइन।
हजुर।
त्यसो भइकन मलाई चाहिँ साह्रै खोजी गर्थ्यो, मलाई मिलाउनु लाउँथ्यो, मिलाउँथेँ। तर त्यस बेला मैले कसो गरेर मिलाउँथेँ भन्दाखेरि जाँडसी खानेलाई चाहिँ साह्रै सुख शान्तिमा मिलाइदिन्थेँ म।
हजुर। हजुरबा, तपाईँलाई यही कुरा म सोध्न चाहन्छु थोरै चाहिँ रोकेर हजुरबा, त्यति बेलाको समयमा त यो झै झगडा मिलाउने कामहरू हुन्थे, मुङ्ग्रो ठ्याङ्ग्रो लाउने काम हुन्थे। त्यति बेला त अब पदै हुन्थ्यो, एउटा थरी हुन्थ्यो, सुब्बा हुन्थ्यो, कारबारी हुन्थ्यो।
त्यो समयमा तपाईँ पनि तीभित्र पर्नुहुन्छ कि हजुरबा?
ए त्यो सुनेको देखेको पनि के ठ्याङ्ग्रो बुङ्ग्रो भन्ने कुरो चाहिँ त्यस बेला के हुन्थ्यो भन्दा सुनुवारलाई यो पृथ्वीनारायण शाहले एकीकृत गर्यो होइन, 1917 कि 18 जस्तो लाग्छ। त्यस बेला एकीकृत गरे पछाडि के भने त्यो त धेरैवटा कुरा छन्, सबै जग्गा सग्गा मान्छे सबै एकीकृत एक ठाउँ बनाइदियो होइन। जग्गा त 22-24 राज्य थियो पहिले त।
हजुर हजुर
अब 22-24 राज्य हुँदाखेरि सुनुवार राजा, राई राजा होइन, मगर राजा त्यस्तै थियो। हाम्रो सुनुवारको त्यस बेला मैले इतिहास हेर्दाखेरि सुनुवारको राजा भनेको विनोद भन्ने सुनुवार राजा थिएछ। पुरेत चाहिँ लिलामी सुनुवार अरे।
हजुर।
त्यस बेला त्यसरी चलाउँदा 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 पछिबाट कसो गरेर यो फेरि एकीकृत भएर हरायो भन्दाखेरि हाम्रो बेत डढाइदियो अरे होइन।
हजुर।
बेत डढाइसके पछाडि सुनुवारको अब किताबमा लेखेको, अब सार्कीको छालामा लेखेको, बाहुनको किताबमा लेखेको, कामीको बेत चाहिँ के भने तामामा लेखेको अरे।
हजुर।
अनि एकीकृत भएर सब लगेर जलाइदियो अरे। जलाइदिए पछाडि के गरेछ भन्दाखेरि हाम्रो पुरै हराएको चाहिँ त्यसरी है फेरि।
हजुर।
अनि एकीकृत भएपछि बेत त सबै पोलिदिइहाल्यो, पोले पछाडि सकिगयो। अब त्यहाँबाट कामी चाहिँ खोज्दै गएछ अरे होइन। त्यस बेला कामी भन्थ्यो, अहिले विश्वकर्मा भन्छ, विक्क भन्छ अहिले होइन।
हजुर
त्यस बेला कामीलाई कामी, दमाईलाई दमाई, सुनुवारलाई सुनुवार, बाहुनलाई बाहुन भन्ने चलन थियो।
हजुर
अनि त्यो चाहिँ डराए पछाडि कामी चाहिँ चलाएको रहेछ। अनि गएर यसो खोज्दै गएको तामामा उसको लेखेको चाहिँ रातो भएर बसेको चाहिँ लिएर आएर उसले चाहिँ चलायो।
हजुर।
चलाएपछि अलिकति बाहुनलाई घृणा गरेको हो कि नदिल्लगी गरेको हो कि, अनि बाहुनले त्यही बेत सारेको भनेर कुरो गर्थ्यो होइन।
हजुर।
अब त्यो बेत त अब साह्रो सारेन, अब के जान्नु हामीले त। अनि त्यही बेत भएर हाम्रो बेत हराएर हाम्रो चाहिँ थोतोरी बेत, त्यहाँबाट राई र लिम्बूको थोतोरी बेत हाम्रो लेखेको बेत थियो। अनि हामीले त्यसो बेला चाहिँ के गरेछ भन्दाखेरि हाम्रो बेत हराए पछाडि चाहिँ बाहुन पुज्न थालेछ।
हजुर।
बाहुनको बेत पढ्ने, बाहुनको अर्डरमा हिँड्ने, बाहुनको भनाइमा हिँड्ने, बाहुनको भनाइ सुन्ने जतिले चाहिँ 9 वर्ष 10 वर्षमा छोराछोरीको बिहा गर्यो। नसुन्नेले चाहिँ उमेर पुगेर आफै तानातान गरेर मन परेर लिएर बिहा गर्यो। हाम्रो चाहिँ के हो भने धेरै जसो बाहुन गाउँमा बस्नेले चाहिँ बाहुनको नियम निभाउनेले चाहिँ बाहुनकै नियम ल्याएर दाल भात पनि पकाएको दिन हामीलाई के अरे कन्यालाई जान दिँदैन थियो चुल्हामा, हाम्रै घरतिर पनि होइन।
हजुर।
बाबुआमाले जान नदिने, बिहे गरेकोले मात्रै चुल्हामा बसेर खानिदिने दाल भात पकाउँदाखेरि हामीले तल राख्थ्यो। अब बाहुनको जाँदा त हुन्छ तल मूल खाँबादेखि मुनिबाट राख्ने नि जाँदाखेरि त।
हजुर।
अब त्यस बेलाको समयमा त कामी र दमाई त झन् भित्र पस्नै नदिने। हामीहरू बाहुनकोमा जाँदाखेरि बाहुनकोमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि तल भात राखिदिन्थ्यो, अनि भात राखिदियो, भात राखे पछाडि त्यहाँबाट अनि खायो ओऱ्यो, त्यो थाल माझिदिनु पर्ने अरे फेरि।
हजुर।
म चाहिँ माझिदिने थिएँ फेरि, कहिले कहिले जानु पऱ्यो भने बाहुनको जाँदाखेरि माझिदिने थिएँ कि, त्यसै छोडेर जान्थेँ।
हजुर।
अनि आएर आमालाई बाबुलाई भन्थेछ त्यो घरको बाहुनहरूले, तेरो छोरा त कुन खालको रहेछ हौ, भात खान दिएको थाल माझिदिएन भन्थ्यो अरे। अनि आमा बाउले मलाई कराउँथ्यो पछि एउटै मलाई होइन, ऐ फल्नाको बाहुनकोमा जाँदाखेरि तैँले थाल माझिन्छ अरे भात खान दिएको, अनि भात खान दिएको थाल माझ्छु त म, अनि यहाँ घरमा त माझेको छुइनँ, भात खान दिन्छ के अरे थाल माझ्नु म त बाहुनको घरमा भात खाँदैन म काम गर्नु जाँदा पनि त काम के के गर्नु जाँदा नि ओहोरदोहोर भन्थ्यो हाम्रो कामको। त्यस बेला जाँदाखेरि त्यसरी बाँच्नु लगाउँथ्यो। अनि यत्रो डल्ला माटो र यत्रो भाँडामा पानी लिइदिन्थ्यो भात खाँदै गरेको बेलामा।
हजुर।
त्यो गोबर र माटो के अरे पानी भाँडामा ल्याउँथ्यो, त्यो किन लिएको जस्तो लाग्थ्यो मलाई चाहिँ नि।
हजुर।
अनि म त अलि यसो विचार गर्थेँ, यो पक्का यो लिपिदिनु भनेर लिएको होला भन्थेँ। म लिप्दिने पनि थिएँ, जुठो पनि टिप्दिने थिएँ, त्यत्तिकै छोडेर गएर हात धोएर बस्थेँ म बाहिर। अनि त्यो चाहिँ किन लिएको रहेछ र भन्दाखेरि त्यो हामीले खाएको ठाउँ पानीले छर्किकन त्यो गोबरले लोटाउनु पर्ने अरे, त्यो भाँडाको पानीले होइन।
हजुर। हजुर।
अनि खाएको भात लगाएर थालहरू लगेर बाहिर लग्यो, बाहिर लगेर त्यहाँबाट अनि माझेर लिएर राखिदिनु पर्ने। अनि त्यसो भए पछाडि म लु जान्न, म बाहुनको घरमा पनि जान्न पनि खान्न पनि भने पछाडि अनि त्यो बाहुनको घरमा गएँ पछिबाट फेरि म जाँदाखेरि फेरि होइन तँ भात खाएको थाल त माझ्दैन तेरो छोराले त भन्दैछ त मेरो आमालाई बाबुलाई गएर भन्दाखेरि भाइ लु नानी म अबदेखि नमाज्नु, खानु आफै माझ्छु भन्थ्यो।
हजुर।
के भएर चाहिँ माझ्नु मैले, अब घरमा त माझ्दिनँ भने तिम्रो घरमा आएर म थाल माझ्ने हो कि मैले टल्काइदिनु पर्ने भनेर म विरोध गर्थेँ, त म माझ्दिनँ। तर प्रथम कुरो बाहुनको घरमा गएर साह्रै म खान्न पनि थिएँ फेरि। अब मभन्दा बुढा बुढाहरू गयो भने थाल माझिहाल्ने, अनि आफू चाहिँ माज्नु म नमाझ्ने मान्छे।
हजुर।
अनि त्यस कारणले म बरु खान्न भन्थेँ, म धेरै ठाउँ खान्न थिएँ पहिले पहिले। पछि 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 पछिबाट मैले अघि पनि भनेँ नि त, 28 सालमा नयाँ शिक्षक लागू भए पछाडि त्यहाँदेखि चाहिँ अनि अलिकति अलिकति कम्ती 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 हुँदै आएर पुरा खुल्ला भएको त अहिले मात्रै होला। अहिले पनि किन धेरैवटा पार्टी उठे, धेरैवटा पार्टी उठे, धेरैवटा जाति भए, त्यसो भएको कारणले अहिले चाहिँ जातको भातको त्यति याद गरेको देख्दिनँ म। तर पनि टोङ टोङ त अहिले पनि पस्नु दिँदैन अरे चुल्हामा चाहिँ।
हजुर हजुरबा, यो विषयमा कुरा गरिरहँदाखेरि त हजुरबा अब पहिलाको समयमा तपाईँ यो सङ्घ संस्थामा अब धेरै नै रहनुभयो होला हजुरबा। अब कस्तो कस्तो कुन कुन सङ्घ संस्थामा तपाईँ रहेर काम गर्नुभयो हजुरबा?
ए योभन्दा अगाडि पहिले पञ्चायतभन्दा अगाडि यसो गाउँमा यसो मुद्दा सुद्धा मिलाउनु पर्ने म होइन, जान्नु त धेरै मान्छे नै जान्ने थियो होला, बुझ्ने थियो होला, तर मलाई चाहिँ एकदम डाकिरहन्थ्यो, फल्नालाई फल्नालाई डाक्नु पऱ्यो डाकिरहन्थ्यो, म हिँडिरहन्थेँ।
हजुर
पहिले यो मुद्दा झगडा झगडैमा म डुलिरहन्थेँ। अनि पछि पछिबाट एउटा पञ्चायतको एउटा के अरे सदस्य पनि भइयो, टोल सदस्य होइन।
हजुर। यो चाहिँ चुनाव जितेर हुनुपर्थ्यो कि हजुरबा त्यतिकै हुनुपर्थ्यो?
त्यस बेला होइन, त्यति बेला चुनाव पनि हुन्थ्यो, चुनाव पनि हुन्थ्यो, चुनाव भएन भने निर्विरोध पनि हुन्थ्यो।
हजुर
किनभने अहिले चाहिँ निर्विरोध हुन्छ नि, अहिले पनि त्यो चलन त छ नि त।
हजुर
अब चुनाव उठ्ने अब त्यो उम्मेदवार अर्को उम्मेदवारको अर्को बाँकी उम्मेदवार छैन भने निर्विरोध हुने हो।
हजुर
त्यसरी पनि गरियो। त्यसो भए चाहिँ धेरै काम गरियो। त्यस बेला चाहिँ त्यो टोल सदस्य भए पछाडि के गरियो भन्दाखेरि यसो यहाँ तल एउटा पुल लाउने काम गरियो, फर्के लगाइयो होइन। त्यो सखुवा काठ पाउँदैन थियो त्यस बेला पनि, सखुवा काठ हरेक गरेर त्यहाँको प्रधान पञ्चसँग सरसल्लाह गरेर केही गरेर बोकेर ल्याएर बनाइयो।
हजुर
अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै यसो मुद्दा मामलामा हिँड्ने, कोही साथीहरू कोही पक्राउ परेर चौकीमा गयो, थानामा गयो भने निकाल्ने काम, तिनीहरूलाई गएर यसो उकास्ने काम। त्यस बेला के गर्थ्यो भन्दा पुलिसले पक्रिसकेपछि लगेर रातभरि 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 पक्राउने लगेर दिउँसो छलफल नहुने, राति छलफल हुने, राति अनि पुलिस र त्यो पक्राउने थुनाउने मान्छे भेला भएर रातभरि खाँदै कुटाउने, त्यसलाई कुटेरै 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 छाला चाहिँ छाला फुटाए पछाडि होइन भने हो बनाउने। त्यस बेला म चाहिँ अनि गाउँको मान्छे पऱ्यो भने म चाहिँ जान्थेँ पछि पछि गएर, अनि त्यसलाई उकासेर लिएर बाहिर राखेर बाहिर छलफल मिलाएर भोलिपल्टि दरखास्त भचाउने काम पनि गरेँ मैले होइन, धेरैजनालाई गरेँ।
हजुर
पहिला सुरुमा त्यसो गरेँ, ठुलो काण्डमा पहिला सुरुमा त्यो गरेँ। पछाडिबाट यस्तो चौकीहरू आएपछि गाउँ गाउँमा चौकी आएपछि त त्यस्तो त धेरैवटा कतिवटा उकासे उकासे त्यो त अब भनेर साध्य पनि हुँदैन। त्यो गुण गरेको मान्छेले गुण गरेपछि पनि नभन्दो रहेछ।
हजुर
भनाइ त भनाइन्छ, गुण गऱ्यो होलो कपाल छेडी माग्यो, गुणले गुण खान्छ तँलाई म खान्छु भनेर एउटा उखान पनि थियो होइन।
हजुर
तर पनि मेरो चाहिँ के भने र पनि मैले छोडिनँ, आफ्नो सेवा हो, आफ्नो धर्म हो। किनभने उसले गुण गरेर मलाई पनि हुँदैन पनि, तर म चाहिँ परेको ठाउँमा चाहिँ थाहा पाएँ भने म जसरी पनि उकास्छु भनेर चौकीमा नि उकासेँ, जिल्लामा पुगेको थुन्नोलाई गएर पनि उकासेर ल्याइयो, हरेक गरियो, तारिकमा ल्याइयो त्यो मान्छेहरूलाई होइन।
हजुर।
त्यो सब पनि काम चाहिँ गरियो पहिले पनि।
पहिला हजुरबा यो पञ्चायतको समयमा तपाईँ पनि एउटा सदस्य रहेर काम गर्नुभयो। त्यति बेला चाहिँ यहाँनिर अब बजेटको कुरा पनि हुन्थ्यो होला, त्यति बेला थियो थिएन भन्ने कुरा रहन्छ हजुरबा, थियो थिएन, कसरी पुलहरू लाउनुहुन्थ्यो?
ए बजेटहरू भनेको त के थियो भने नि थोरै बजेट त्यस बेला चाहिँ, अलिअलि बजेट पनि त काम धेरै हुन्थ्यो, पैसा थोरै काम धेरै त्यस बेला।
हजुर
त्यस बेलाको समयमा थोरै काम पैसाले धेरै धेरै काम हुने हो, धेरै सामान आउने हो। अहिलेको यो महँगो भएको चाहिँ कहिलेदेखि भन्दाखेरि मैले थाहा पाएको चाहिँ 46 सालदेखि अलिअलि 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 गर्दै गर्दै 60 सालदेखि चाहिँ धेरै नै पैसा पनि प्रशस्ति भयो, सामान थोरै काम थोरै दाम धेरै भएको चाहिँ यो 64 60 सालदेखि यता हो।
हजुर हजुर। त्यति बेला नि हजुरबा अब तपाईँहरू घरको काम छोडेर त्यति बेला हिँड्नुहुन्थ्यो। अब यहाँ त खेतीपाती गर्नु पर्थ्यो, नगरिकन नहुने ठाउँ यो स्थान रहेको छ। त्यति बेला चाहिँ तपाईँहरूले सेवा सुविधा बैठक भत्ता जब भन्ने जस्ता कुराहरू चाहिँ पाउनुहुन्थ्यो कि हुन्थेन?
ए त्यो त के हुन्थ्यो थिएन त्यस्तो भत्ता सत्ता भन्ने कुरै थिएन। करले राख्नुपर्ने सदस्य पनि बस्नु नमान्ने मान्छे होइन, करले राख्नुपर्ने, प्रधान पञ्च करले राख्नुपर्ने, चुनेर खोजेर रहरले अहिले जस्तो होइन, अहिले उठ भन्दाखेरि उठ्ने, अहिले रहरले पनि उठ्ने गएको छ अहिले चाहिँ।
हजुर हजुर
त्यस बेला त करले नै हो, न जागिर हुन्छ न केही हुन्छ न भत्ता हुन्छ।
हजुर
अहिले चाहिँ पद बेगर मान्छेको अहिले गन्ती मन्ती छैन। अहिले पदमा बस्ने मान्छेलाई पनि अलिकति गन्ती आयो, चिन्यो पनि धेरैले चिन्यो पनि।
हजुर
के अरे कुवाको भ्यागुता भन्थ्यो नि पहिलेकोहरूलाई, त्यो पहिले त्यो किनभने कहीँ पनि नजाने, बजार अजारमा पनि नजाने, बिहा बाटो पनि नजाने, गाउँघर नजाने, मुद्दा मामलो नजाने, त्यस्ता मान्छेलाई चाहिँ के गर्थ्यो भन्दाखेरि अब कुवाको भ्यागुतो भन्थ्यो त्यसलाई।
हजुर
अनि त्यो सुनेर म चाहिँ कुदिरहन्थेँ होइन, जतै पनि म कुदिरहन्थेँ, जहाँ पनि पुगिरहन्थेँ।
हजुर
त्यो बल हुँदा बैस हुँदा त्यस्तो घरको काम सबै छोडेर हिँड्यो नि त्यस्तो कुरै आउँथेन।
हजुर
घरमा जे गर्नेले गरिहाल्छ, गाईबस्तुले घाँस काट्ने काटिहाल्छ, चराउने चराइहाल्छ, चराउँथ्यो त्यस बेला। अनि म त जहीँ कुदिरहने, एकै दिन घर नबस्ने म चाहिँ कुदेको कुदेँ कुदेको कुदेँ, पाउनु त केही छैन, पाइएन पनि।
हजुर।
र मैले पाउनुको लागि गरेको पनि होइन त्यस बेला पनि, किनभने अब सेवा हो। कोही मान्छे अभर पर्छ भने त्यसलाई मैले पैसा दिनु नसके पनि मैले वचन दिएँ भने, म त्यहाँ पुगिदिएँ भने उसलाई ठुलो चाहिँ राहत हुन्छ भन्ने हिसाबले म चाहिँ कुद्थेँ त्यस बेला चाहिँ।
हजुरबा, त्यो समयमा काम गर्दाखेरि हजुरबा अब तपाईँहरूले चाहिँ यहाँ दण्ड सजाय गर्नु पर्थ्यो, कसैले फटाइ गर्यो भने कस्तो कस्तो खालको केसहरू चाहिँ यहाँ मिलाउने र यहाँ नमिल्ने केस चाहिँ कस्तो कस्तो हुन्थ्यो हजुरबा?
ए त्यो केस भन्ने कुरो त मैले भनिहालेँ नि, हामीले त यो थाहा पाएदेखि त हामीले चौकीमा चाहिँ भनेपछि पुलिसमा चाहिँ भनेपछि बन्दे लानै नदिने मान्छे होइन, यी पञ्चायतमा मिलायो भने कसैले झुकाएर पकाएर लग्यो भने गएर उकासी दिने।
हजुर। कुनै त ज्यान केसहरू भयो नि हजुरबा?
ए त्यस्तो ज्यान केसहरू त यहाँ गर्दैन थियो।
हजुर
यहाँ गर्ने भनेको त कुटपिटको कुरा, अरू केही अरे लुटपिटको कुराहरू होइन, त्यस्तै भनाभरिको कुरा, थिचोमिचोको कुराहरूको मात्रै यहाँ हुन्थ्यो।
हजुर
तर त्यो चाहिँ उहाँ थानामा चाहिँ भनेपछि बन्दे लानु नदिने खालको मान्छे हामीहरू त्यहाँ गाउँमा त्यस्तो थियौँ।
हजुर
लगिहाल्यो भने त्यसलाई थाहा पाइयो भने सँगसँगै गएर उकासेर राति चाहिँ राख्नु नदिने, पाखा निकालेर पाखै राखेर एउटा जिम्मा हुन्थ्यो क्या, एउटा वडा अध्यक्ष, एउटा सदस्य, एउटा टोल सदस्य। त्यस बेला पार्टी भन्ने त थिएन होइन त्यस बेला।
हजुर
अनि त्यो हिसाबले अनि हामीले म त्यो चाहिँ वडाको म यस्तो हो, म प्रतिनिधि हो, म वडा सदस्य छु, टोल सदस्य छु, वडा अध्यक्ष छु भनेर चाहिँ निकाल्नु पाइन्थ्यो पुलिसबाट, पुलिसले दिन्थ्यो त्यसलाई चाहिँ।
हजुर हजुर
अब अर्को मान्छे जाँदाखेरि उसले नदिने फेरि, त्यसरी बाहिर निकालेर त्यो बेलुका उसलाई कुटाउनुको लागि, कुट्नु जोगाउ, कुटाइ खानु जोगाउनुको लागि हामीले पाखा निकाल्थ्यौँ।
हजुर
अनि पाखा निकालेर पाखै राख्यो, अनि भोलिपल्ट दिउँसो लग्यो, दिउँसो कुट्नु नकुट्ने, जब मान्छे कुटेर फटाले चाहिँ राति कुट्ने चलन थियो त्यस बेला।
हजुर हजुर
अनि त्यसरी निकालेर हामीले त्यो कुनै कुनै हालतले पनि त्यो थाहा पाइसके पछाडि त्यो मान्छेलाई हामीले निकालेर ल्याउँथ्यौँ बाहिर र पाखा मिलाउँथ्यौँ है। मिलाएर अनि दरखास्त भचाउने मात्रै दिउँसो जान्थ्यौँ। त्यस बेला त्यो हिसाबले काम गरियो। अहिले त के छ भन्दाखेरि कोही मान्छे परिगयो भने, पारिहाल्यो भने परोस् त्यसलाई बल्ल ठिक पऱ्यो, त्यसलाई ती चेतना पाउँछ त्यसले भन्ने खालको छ मान्छे अहिलेको चाहिँ।
हजुर
म चाहिँ त्यो खालको थिइनँ। मसँग शत्रु भयो मदेखि बाहिर भने त्यो बेग्लै कुरा हो, त्यो शत्रु भइरहन्छ होइन।
हजुर
म कसैको शत्रु हुनु नखोज्ने खालको मान्छे म चाहिँ पहिलेदेखि नै सेवा गर्ने मान्छे, सेवा मात्रै गर्नु खोज्ने मान्छे।
हजुर
यी अहिले चाहिँ अब रोगले च्यापेर यस्तै भएर अब हिँड्नु पनि सकिँदैन, तैपनि यसो साथीभाइलाई आयो भने के कसो भने यो तरिका गर्नुपर्छ भनेर म यसो सल्लाह दिने मान्छे अहिले चाहिँ।
हजुर।
त्यसरी सल्लाह दिएर म अहिले बसिरहेको छु, हिँडेको छुइनँ। हिँड्नु सक्ने अलिक अवस्था पनि अहिले आएको छैन कि।
हजुरबा, अब यो कुरा गरिरहँदाखेरि तपाईँसँग यही कुरा गर्छु हजुरबा, अब यो देउरालीमा बस्नुभएको छ, जहाँ यहाँ त गजरमुखी धामले पनि परिचित ठाउँ रहेको छ, यो स्थान रहेको छ हजुरबा। अब यही कुरा गर्दाखेरि यो गजरमुखी स्थान चाहिँ कस्तो थियो?
त्यस बेला भनेको मैले थाहा पाउँदाखेरि गाउँ बाक्लो थिएन, पातलो गाउँ होइन।
हजुर
यो गाउँ साह्रै पातलो पहिले, यहाँ 7वटा कि 8वटा घर मात्रै थियो यो देउरालीमा।
हजुर
अहिले हाम्रो देउराली भन्छ, लामिडाँडा भन्थ्यो त्यस बेला।
हजुर
पातलो गाउँ थियो त्यस बेला। मेरो बाजेलाई लुम्देबाट नागरुङबाट सोध्न आउँथे यहाँ कस्तो छ हुलाकतिर, हुलाकको बाटो डरमर्दो थियो होइन, मदौला जाने बाटोहरू।
हजुर। किन डर मर्दै थियो हजुरबा त्यता?
त्यस बेला अलिकति डाका साका लाग्ने के गर्ने, अनि कस्तो छ त्यस बेला ठाउँ यहाँ कस्तो छ भनेर मेरो बाजेलाई सोध्न आउँथ्यो तल तलबाट मान्छेहरू, सोधेर मात्रै उता जान्थ्यो त्यस बेला।
हजुर हजुर
अनि त्यस बेला ठाउँ भनेको कस्तो थियो भन्दाखेरि यहाँ पुरा चौर्ने जङ्गल थिएन, उ त्यसको बिरुवा रोप्यो भने आफैले वन बनायो, होइन भने पुरा चौरे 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 चौर थियो। अब तल तल बेसीमा धान खेती बेसीमा हुन्थ्यो खोलागढमा, त्यस जाँदाखेरि औल लाग्ने, हामीहरूलाई पनि औल लाग्छ जानु हुँदैन भन्थ्यो। यहाँ चाहिँ पुरा पुरा नागी हो नि, यहाँ त गाईबस्तु दिनभरि छोडिदियो, चराएर चरनको भरमा घाँस काट्नु नपर्ने, नुन दिनु नपर्ने, चरनको भरमा बस्तु भएर। अनि नुन चाहिँ कसरी दिन्थ्यो बस्तुलाई भने साउने र माघेमा दिन्थ्यो होइन।
हजुर
अनि नुन झोलामा बोकेर लग्यो, चौरमा कोदालो लग्यो, पक पक कोदालोले ठोङ बनायो, अलिकति चुसु नुन लाएर गाईलाई चटाउने भैँसीलाई चटाउने चलन थियो त्यस बेला।
हजुर
साउनमा र माघमा मात्रै साउने लाग्छ भनेर त्यस बेला दिनु भन्थ्यो बुढापाकाहरूले, त्यसरी दिने चलन थियो।
हजुर
अनि दिनभरि चरनमा गाई भैँसी सुत्थ्यो दिउँसो अघाएर गएर। अनि हामी केटाकेटी चाहिँ खेलिरहन्थ्यौँ त्यहाँ।
हजुर।
अनि वस्तु उठे पछाडि भेडा र बाख्रा सुँगुर ल्यायो अगाडि, अनि पछाडिबाट गाई भैँसी त्यसरी लिएर बाँधेर साह्रो साह्रो घाँस दिने चलन पनि थिएन।
हजुर।
त्यसो भएर त्यसरी नै त्यसो बेला जीविका चलाएको ठाउँ हो। अहिले चाहिँ के छ भने सुख आयो, अहिले त शान्ति आयो होइन, सुविधा आयो सबै कुरो मान्छेलाई।
हजुर।
त्यस बेला पनि सुविधा त कति मात्रै दुःख थियो भन्दाखेरि उयो ऐताबारे भनेर नुन बोक्नु जाने मात्रै अलिक दुःख थियो, नभए ढेँडो रोटो मान्छेले बनीभूतो गरेर आफ्नै खेती गरेर भोकै चाहिँ मान्छे बसेको मैले थाहा पाइनँ, त्यस बेला पनि देखिनँ।
हजुर।
अलिक पछि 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 धेरै धेरै मान्छे हुँदै गए पछाडि त्यस बेला निकै अनिकाल लाग्छ, के जति लाग्छ भनेको सुन्थेँ म त्यस बेला।
हजुर।
आधी पेट खाने भोलि पेट खाने भनेको सुन्थेँ त्यस बेला चाहिँ। अनि पछि पछि जाँदादेखि फैलिँदै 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 लगे पछाडि अहिले के भयो भने मान्छेमा त अहिले घरै घर पत्रै पत्रा। अब एउटा बाउको 5वटा 6वटा छोरा भए पछाडि त घरै घर भइगयो।
हजुर।
अहिले बारी बाँझो पनि छैन, जङ्गल पनि छैन, सबै खेती गरेको मात्रै, खेती नगरिकन खान नपुग्ने ठाउँ थियो। यसरी अन्न तलबाट पर्सेको नपाउने, मधुमलाबाट नुन बोक्नु पऱ्यो भने, चामल बोक्नु पऱ्यो भने तलबाट बोकेर ल्यायो भन्दै जाने, बल नहुनेले बोक्नु नसक्ने, पैसा हुने नजाने होइन।
हजुर।
अनि आफ्नै ढेँडो रोटो बनायो खायो, भैँसी पाल्यो, गाई पाल्यो, दुध खायो। अनि के भन्थ्यो भने पहिलेका बुढापाकाले अलिकति बदमास बैमानी भए पनि छोरा निक्ल्यो भने भैँसीको दुध खाएर राँगाको बुद्धि गरेको भन्थ्यो छोरालाई पहिलेको बुढाहरूले नि।
हजुर। हजुर।
त्यो भनेको नमान्दाखेरि कोहीको छोरा त अलिकति भनेको नमान्ने पनि हुन्थ्यो नि त।
हजुर।
अनि हेर यो भैँसीको दुध खाएर राँगाको बुद्धि गरेको भनेर गाली गरेको मैले सुन्थेँ। हामीले त यसरी गाली पनि गरिमाग्यौँ न, के अरे भने अलिकति बाउसँग डर लाग्थ्यो, मर्ने बेलासम्म पनि बाउसँग डर लागेर मरेको म।
हजुर। कति वर्षको तपाईँ हुनुहुन्थ्यो त्यति बेला स्वर्गीय हुँदाखेरि?
मेरो बाउ स्वर्गीय त बाउ त हिजो जस्तै 46 सालमा मरेको नै हो।
हजुर। हजुर, 46 साल।
ए 56मा रहेछ।
56मा भनिसके पछाडि त तपाईँ बुवासँग धेरै रहनुभएछ, तपाईँ धेरै उमेरसम्म बुवाको अनुहारहरू देख्नुभएछ हजुरबा।
देखियो देखियो।
अब हजुरबा यही कुरा गर्दाखेरि त हाम्रो स्थानीय क्षेत्र भने पनि जे भने पनि हामी लुम्दे, गजरमुखी, इभाङबाट र धेरै ठाउँबाट रवि बजार नै हामी भर्न हाट त्यति बेला पनि पुग्नुपर्ने स्थिति थियो। त्यति बेला हजुरबा तपाईँले थाहा पाउँदाखेरि रवि बजार अब कस्तो थियो हजुरबा सुरुमा तपाईँले देख्नुहुँदा?
ए रवि बजार भनेको त दौडा तिौडा घर मात्रै थियो त्यस बेला त्यहाँ होइन।
हजुर।
बुकी फुल उम्रिनु नसक्ने डाँडा त्यो डाँडा, फुरुरुरुरुरु हावा चलेर धुलो उडाउँथ्यो त्यहाँ।
हजुर। हजुर।
खराएको चरण हो त्यो डाँडा भनेको पहिले।
हजुर।
अनि पछि पछिबाट पछि पछिबाट पछिबाट त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट अहिले बजार एक दुईवटा घर थपिँदै थपिँदै लाँदाखेरि अहिले रवि अरूतिर हेरेर गाउँघर हेरेर त टाउनै भइसकेको छ। त्यस बेला थिएन रवि।
हजुर।
15 दिने बजार लाग्दाखेरि डेरा बनाएर ठुला ठुला घुम बनाएर त्यो घुमले ओडा बनाएर रोटी पोलेर बेच्ने ठाउँ हो त्यहाँ।
हजुर।
व्यापारीहरू त्यसरी एक दिन गएर जाँड बेच्ने, रक्सी बेच्ने, सुँगुर काट्ने त्यस्ता बजार हो त्यो। बाख्रा कुखुरा बेच्ने ठाउँ पहिले होइन।
हजुर।
अब त्यहाँ ओत चाहिँ भन्ने पाउँदैन थियो, त्यहाँ पानी आइगयो भने बर्खामा घरै छैन।
हजुर।
अनि त्यसो भएको हुनाले अहिले चाहिँ घरै घर मात्रै देख्छु, घरै घर मात्रै देख्छु। अहिले त ठुलो टाउन बनिसक्यो, म त गएको पनि छैन, 2-4 वर्ष भइसक्यो रवि नगएको।
2-4 वर्ष भयो हजुरबा। यो पहिलाको समयमा अब रोटीको कुराहरू पनि निकाल्नु भयो, त्यता त रोटी रक्सी बेच्ने चलन थियो, डेरा राख्ने चलन थियो, घुमले अब छापेर तपाईँ बस्थे भनेर भन्नुभयो। यो पानी परेको समयमा पनि त्यस्तो हुन्थ्यो होला। अब हजुरबा पहिलाको समयमा त्यति बेला त अब बजार जाँदाखेरि रोटी किनेर, खाजा किनेर, तरकारी किनेर खाने चलनहरू थिए भन्छन्। त्यति बेला चाहिँ पैसा कस्तो कस्तो खालको चल्थ्यो हजुरबा?
त्यस बेला पैसा यो कागजको पैसा साह्रै थिएन कि, यो कम्पनी पैसा भन्थ्यो, त्यो कम्पनी पैसा
हजुर। त्यति बेला नि हजुरबा यो निमन पैसा भन्ने, यो एक बिटे दुई बिटे भन्ने, सुक्खा भन्ने चलनहरू थिए भन्छन् नि हजुरबा।
हो। त्यस बेला भनेको त्यस्तै थियो होइन, एक बिटे दुई बिटे भन्ने कुरोहरू। त्यस बेला चार आनालाई सुका भन्थ्यो पहिलेको मान्छेले, अहिले रुपियाँ भन्दैन थियो, कोरी भन्थ्यो त्यस बेला चाहिँ।
हजुर।
चार आनालाई सुका, दुई सुकाको 8 आना, तिन सुकाको 12 आना, चार सुकाको मोहर भन्थ्यो, 1 रुपियाँलाई मोहर भन्थ्यो होइन, मोहर भन्थ्यो।
हजुर। मोहर भन्थ्यो हजुरबा।
त्यसो भएको कारणले त्यस बेला खुद्रे पैसा बोकिन्थ्यो, त्यो के अरे नलेखेको पुनीको डाँडो जस्तो पनि थियो त्यस बेला होइन।
हजुर।
त्यो पैसाले एक आना भन्नेले किन्दाखेरि मान्छेभन्दा अग्लो रास रोटी हुन्थ्यो बजारमा।
हजुर। हजुर।
त्यो एकजना दुईजनाले खाइ नसकिने। चाराना पैसा बोकेर गयो भने टन्नै सौदा आउने घरमा थुम्सेमा।
हजुर।
त्यस बेलाको भाउमा किन्नु सस्तो थियो, पैसा महँगो थियो। अब मोरपाथी भनेको मकै त अलिक पछाडि भएको हो।
हजुर।
पहिले त मकै बिक्दैन थियो, कोदो बिक्दैन थियो, चामल रबीमा बिक्दैन थियो, ल्याउँदैन थियो, खानेकुरो मात्रै लान्थ्यो।
हजुर।
अनि पछि पछि मान्छे धेरै भइसके पछाडि त किनभने चामल पनि लान थाल्यो, मकै पनि लान थाल्यो, कोदो लान थाल्यो। अब सुक्खा पाथी भन्थ्यो कोदो, होइन?
हजुर।
सुक्खा भनेको चाराना पाथी कोदो मैले थाहा पाउँदाखेरि है, म केटाकेटी हुँदाखेरि रहर लाग्दाखेरि एउटा सानो कुम्लो बनाइदिन्थ्यो आमाले, अनि बेच्नु लान्थ्यो, त्यो कुम्लो बोकेर जान्थेँ म।
हजुर।
किन जान्थेँ भन्दाखेरि बजार हेर्न र चारानाको के अरे एक आनाको रोटी खानु भनेर जान्थेँ म चाहिँ।
हजुर।
अनि गएर सुक्खा पाथी भन्थ्यो, चाराना पाथी कोदो, आठआना पाथी मकै।
हजुर।
त्यसरी बिक्दा बिक्दै बिक्दा बिक्दै बिक्दा बिक्दै पछिबाट के भयो भन्दाखेरि अलिकति पैसा पनि अर्को बदलेर आयो। अनि हुँदा हुँदै हुँदा हुँदै त्यहाँबाट अनि आठआना पाथी मकै के अरे कोदो पुग्यो, रुपियाँ पाथी मकै पुग्यो।
हजुर।
त्यहाँबाट अनि चामल पनि निकाल्ने थियो होइन, फटाफट चामल निकाल्ने। चामल निकाल्दाखेरि 2 रुपियाँको 9 मानासम्म चामल, धानको चामल।
हजुर।
त्यस बेला धान पाउँदैन थियो, त्यस बेला साह्रै महँगो, अक्षता पाउँदैन थियो, प्रशस्ति खेत बनाएको थिएन। अनि तल मधेसबाट बोक्नु जानुपर्ने, मधेसमा बोक्नु जाँदाखेरि नि औल लाग्ने, बाटो जाँदाखेरि एकजना दुईजना हिँड्नु नहुने, पिरिङ्गीको बाटो, चोर लाग्ने, बाघ भालु लाग्ने। त्यसो भए हुनाले पछि त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै सुविधा भएर आयो। सुविधा हुँदा हुँदै हुँदा हुँदै बजार पनि बढ्यो, जहीँ तहीँ बजार पनि बढ्ने पऱ्यो, पैसा पनि बढ्यो, खानेकुरो पनि बढ्यो, मान्छे पनि बढ्यो होइन।
हजुर।
मान्छे बढिसकेपछि अहिले के भने जता हेऱ्यो मान्छे, जता हेऱ्यो मान्छे, जता हेऱ्यो बजार, जता हेऱ्यो पैसा पैसा। अहिले पैसाको प्रशस्ति भएको चाहिँ कति बेलादेखि भन्दाखेरि मैले थाहा भएको चाहिँ यो बौद्ध लागेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भयो, त्यस बेला खाडी देश उसले खोलाइदियो गएर।
हजुर।
खाडी देश खोलाए पछाडि के भयो भन्दाखेरि रोजगारी, बिना रोजगारीको मान्छे त रोजगारीमा जान थाल्यो। खाडी देशमा गएर पसिना बगाएर हरेक गरेर पैसा कमाएर त्यहाँबाट पैसै पैसा, अहिले चाहिँ पैसै पैसा पैसा पैसा। त्यहाँबाट गर्दाखेरि जग्गा महँगो, के अरे सुन महँगो, चाँदी महँगो, जिनिस महँगो, पैसा सस्तो हुन थाल्यो। त्यसो हुँदा हुँदै के गर्यो भन्दाखेरि महिला पनि जाने बनाइदियो। अब सुजाता कोइरालाले है, गिरिजाको छोरी अरे, त्यसले फेरि महिला पनि जाने बनाइदियो।
हजुर।
त्यसो भएपछि अहिले महिला पुरुष जान्छन्, प्रशस्ति पैसा ल्याउँछन् अहिले, पैसावाले पैसा पैसा अहिले त्यही।
हजुर। अब हजुरबा तपाईँसँग हामी कार्यक्रमको अन्तिम अन्तिम भागतिर पनि आइपुगेका छौँ। अब तपाईँको छोरा जम्मा 3 जना भन्नुभयो, कहाँ कहाँ छन् यति बेला हजुरबा?
एउटा मसँग छ कान्छा चाहिँ अहिले बाहिर छ, जेठा यी मासतिर छुटेर बसेको छ,
कुन देशमा हुनुहुन्छ हजुरबा बाहिर भन्नाले?
कतारमा छ, कतारमा छ।
कतारमा हुनुहुन्छ।
अनि जेठा यी मासतिर बसेको छ, माइला माथि रवि बस्छ ऊ चाहिँ।
मासतिर भन्नाले तपाईँको घर नजिकै बसेको छ माइला चाहिँ, जेठा चाहिँ?
होइन जेठा चाहिँ, माइला त रवि बस्छ,
माइला चाहिँ रवि बजारमै बस्छ हजुरबा।
रवि बजारमा बस्छ।
अब यो कुरा गर्दाखेरि हजुरबा अब जेठाको विवाह चाहिँ कहाँबाट गरिदिनु भयो?
जेठाको विवाह भनेको यहाँ लुम्दे 6बाट, साधनेबाट।
हजुर, साधनेबाट। अब माइलाको हजुरबा?
माइलाको रविमै गरेको।
रविमै गर्यो। के के थरी गर्नुभयो जेठा कान्छा माइलाले?
जेठाले हाम्रै जाति गर्यो होइन, माइलाले राइनी बिहा गर्यो, कान्छाले हाम्रै जाति गर्यो, पाँचतरबाट गर्यो उसले चाहिँ दशमी।
हजुर। हजुर। कान्छाले? पाँच थर कुन ठाउँबाट हजुरबा? दशमीबाट। भनिसके पछाडि हजुरबा एउटा छोरीको नि कुरा गर्नुभएको छ, छोरीको चाहिँ कहाँ विवाह भयो?
छोरीको मोरङ तल तोरीबारी,
तोरीबारी। उहाँ चाहिँ के जातिसँग बिहे गर्नुभयो?
हाम्रै जातिसँग छ।
हजुर। अब हजुरबा यही कुरा हामीले गऱ्यौँ हजुरबा, अब तपाईँसँग धेरै कुरा गर्ने त अझ मन पनि थियो हजुरबा। अब तपाईँलाई केही कुरा अझ मलाई भन्नु मन लागेको छ भन्ने कुराहरू राखिदिनुहोस् न हजुरबा।
ए भन्न त मलाई के मन लाग्छ अझै भने नि, अहिलेको धेरैवटा पार्टी चलेको छ, धेरैवटा पार्टी चले पछाडि के भने विकास पनि धेरैवटा भएको छ, बाटोघाटो भएको छ।
हजुर।
पहिले बाटोघाटो थिएन होइन, पहिले बाटोघाटो थिएन।
हजुर। हजुर।
रवि जाँदा पञ्चमी जाँदाखेरि घोडामा हिँड्थेँ म चाहिँ, हेर्ने है, घोडामा चढ्दाखेरि घोडाले पहिला टेक्ने मात्रै बाटो हुन्थ्यो, मान्छे हिँड्दाखेरि थुम्से बोकेर हिँड्दाखेरि यसो जोगेर हिँड्नुपर्ने बाटो थियो पहिले।
हजुर। हजुर। हजुर।
अहिले के आयो भन्दाखेरि त्यो बाटोमा अहिले पिचै पिच भइसक्यो, धेरै चाहिँ गोरेटो गोरेटो भइसक्यो, बाइक कुद्ने, गाडी कुद्ने, ट्याक्सी कुद्ने, ट्रक कुद्ने, बस कुद्ने होइन, हरेक बाटो भएको छ अहिले।
हजुर।
बारी एउटा घरको बारीमा 3टा 4टा बाटो भइसकेको छ। अब यो हाम्रै बारीमा हेरौँ भने 4टा 5वटा बाटो भइसकेको छ अहिले, बाटै बाटो।
हजुर। हजुर।
त्यो बाटो किन भयो भन्दाखेरि जनतालाई सुविधाको लागि, जनतालाई सुविधा होस् भनेर हामीले खनाइयो, खनियो होइन, विकास त्यसरी नै विकास गरियो।
हजुर।
बाटो खन्ने पहिलाचोटि मै परेँ यहाँबाट, अब हुलाकबाट बाटो ल्याइयो। अब बाटो कताबाट लाने भन्दाखेरि उता जङ्गल जङ्गल लाने पर्यो बाटो, धेरैजनाको धेरै कुरा भयो। अनि मैले चाहिँ के सोचेँ भने होइन, आँगनबाट लानुपर्छ बाटो त, आफ्नै आँगनबाट लानुपर्छ बाटो, किनभने गाडी आइसके पछाडि आँगनमा गाडी चढ्नुपर्छ भनेर अनि यताबाट ल्याइयो।
हजुर।
अनि बारी जान्छ कि जति भन्यो, बारी जान्छ र त बाटो आउँछ त, बारी गएन भने त बाटो त आउँदैन भन्ने हिसाबले अहिले बाटो खनाइएको चाहिँ हाम्रो पल्लो भाइको र मेरो भाइको, मेरो घरको बिचबाट बाटो छ।
हजुर। हजुर। हजुर।
अहिले बारी त अलिअलि जाँदैछ, त्यो बारी गएको मलाई दुःख मन छैन, किनभने जनता हेर्नु पाइयो, जनता चढ्नु पाइयो, धेरैवटा गाडी यहाँ हिँडिरहन्छ, गाडी हेर्नु पाइयो, त्यो नै सुविधा लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
हजुर। अब हजुरबा तपाईँसँग यही कुरा गरिरहँदाखेरि जीवनमा कुनै त्यस्तो धेरै दुःख लाग्दो कुराहरू सम्झिनु पर्दा चाहिँ तपाईँले भोग्नु भएको सबैभन्दा दुःखको कुरा चाहिँ के रहेको छ हजुरबा?
मलाई योभन्दा अगाडि दुःख भएन, बाबुआमाले ढेँडो रोटो भयो भने पेटभरि खान्थ्यो होइन, भारी बोकाएन, बन गर्नु लाएन होइन।
हजुर। हजुर।
एउटा दुःख चाहिँ के थियो त्यस बेला भन्दा मलाई लागेको आजभोलि सम्झिँदाखेरि चाहिँ स्कुल थिएन। स्कुल नभएको हुनाले टाढो पढाउनु जानु, बाबुआमाले पढाउनु लाउनु, टाढो पढाउनु लाउनु चाहिँ सकेन भने नि त। 13 सालमा अलिअलि स्कुल भयो, 15, 16, 17 सालदेखि हामी स्कुल पढियो अलिअलि, त्यही मात्रै दुःख नपाऊ, अरू खान लाउन डुल्न बस्नमा चाहिँ मलाई के को दुःख पनि थिएन, दुःख पनि छैन, अहिले पनि छैन।
हजुर।
झन् अहिले त सरकारले पेन्सिङ दिएको छ, मजाले खुसी भएको छ।
हजुर।
त्यो पेन्सिङ अझ बढाएर माथि पुर्याइदिए त डबल बढाए त हुन्थ्यो जस्तो लाग्छ मनमा चाहिँ, तर त्यसरी सम्भव पनि हुँदैन। त्यसो भएको कारणले अहिले यस्तो स्वर्ग छ मलाई। 4-5 वर्ष हो मैले सिन्का दुईवटा भाँचेर, एउटा भाँचेर दुईवटा बनाएको छुइनँ।
हजुर।
अब के को लागि काम गर्नु जस्तो लाग्यो मलाई पनि, एउटा रोगले पनि च्याप्यो, रोग नलागेको भए त काम म गर्थेँ होला। हरेक अहिलेको बेला त काम गर्ने बेलै हो, पैसा कमाउने बेला हो, झन् साह्रो अहिले धेरै पैसा कमिन्छ। तर के भयो भन्दाखेरि यो रोगले, अघि नै मैले भने, रोगले च्यापे पछाडि अब केमा चिन्ता रह्यो मलाई भन्दाखेरि चाहिँ अब 100 वर्षसम्म बाँच्ने चाहिँ आशा छ। बाजे 105 वर्ष बाँच्यो गऱ्यो कसो भन्थ्यो, बाउ चाहिँ अब 90मै गए होइन।
हजुर।
अनि बाउको उमेर काट्यो भने चाहिँ बाजेको उमेर चाहिँ भ्याउँछु होला, त्यसरी बाँचौँ भन्ने एउटा आस्था छ मलाई चाहिँ।
हजुर।
मेरो परिवारमा मेरो छोरा छोरी नाति नातिनाहरू पनि लामो आयुले बाँचोस्, दुःख नभओस्, रोग कष्ट नपाओस्, कसैले नहेपोस्, हेपी नमागोस्, भनाइ नखाओस्।
हजुर।
हुन त काम गर्ने मान्छेले भनाइ त खाइन्छ, दोष त पाइन्छ होइन, एउटा प्रतिनिधि भइसके पछाडि त। तर त्यस्ता दुःख दियो, यसरी दुःख बोल्यो फलानाले यसो गरेर गुनासो नगरोस्। मैले जस्तो काम गरेँ त्यस्तै काम गरोस्।
हजुर।
मान्छेको शत्रु त हुन्छ, सबै मित्र मेरो त हुँदैन।
हजुर।
तर शत्रु भन्ने कुरो कस्तो हुँदो रहेछ भन्दाखेरि कन्डा पछाडि भन्दैन, पछाडि त सामु नपरिकन विरोध गर्ने।
हजुर। हजुर।
त्यो विरोध गरेको त मेरो लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यसरी विरोध गरिदिएन भने त मैले चाहिँ मेरो चाहिँ विचार के छ भने मैले देखेर विरोध गर्छु। मलाई चाहिँ तैँले काम तेरो यस्तो गल्ती भयो, तैँले यो गर्नेछ भने त्यसो गर्दाखेरि म इखेर काम गर्ने मेरो विचार थियो पहिलेदेखि पनि।
हजुर।
त्यसो गर्थेँ। मलाई अलिकति च्यास्य अर्काले केही भनिदियो भने त्यो काम म कहिले नछाड्ने, त्यहाँ गरेको गरेको गर्ने, त्यो काम हिँडेको हिँडेको गर्ने, कमाउनेपट्टि लागिएन।
हजुर।
कमाउनेतिर लागेको भए त एक दुई बोरा पैसा कमाइन्थ्यो होला, यसबाट भरिन्थ्यो होला। तर कमाउनेपट्टि लागिनँ म, कमाउने पैसाको त मलाई लोभै नलाग्ने, खालि डुल्ने हिँड्ने, साथीभाइसँग हल्ला गर्ने।
हजुर। हजुर। अब हजुरबा तपाईँलाई मैले सोध्नै पर्दाखेरि हजुरबा तपाईँको जीवनमा सुखको क्षण चाहिँ थोरै राखिदिनुहोस् न हजुरबा।
साथीभाइले मैले भने नि त सुखको क्षण चाहिँ भनेको मैले यस बेला पहिले पनि दुःख नगरेको मान्छे, सुखैले बसेको मान्छे, ढेँडो रोटो खाएर भए पनि अहिले चाहिँ मलाई यो रोग चाहिँ नभएदेखि मलाई धेरै स्वर्ग सुख शान्ति नै हुन्छ। यो रोगले गर्दाखेरि दुःख चाहिँ लागेको मलाई चाहिँ नि, यो रोग चाहिँ नभएदेखि मलाई योभन्दा सुख चाहिँ अरू मलाई चाहिएको थिएन।
हजुर। हजुर।
अब नाति नतिना अब दिनदिनै हुर्किगएको छ, गरिकन चाहिँ आफै आफ्नो खुट्टामा उभिने भइगएको छ। अब पहिले जस्तो के गरौँ भन्ने दिन आएको छैन अहिले।
हजुर।
अब पढेर उनीहरूले पढिसके पछाडि जागिर खाने, जागिर खोज्ने उनीहरूको काम हो होइन।
हजुर।
अब बाउ बाजेले पढाइदिने, आँखा देखिने काम हो।
उनीहरूलाई चाहिँ अहिले योभन्दा सुख नै हुन्छ, हामीलाई भन्दा झन् धेरै सुख हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। किन लागेको छ भन्दाखेरि तर उनीहरूले भाका टिप्नु पर्यो।
हजुर।
अब मलाई यतिकै पुग्दो रहेछ भनेर बस्यो भने हुँदै हुँदैन। उनीहरूले एउटा एउटा म व्यवहार गरेर खान्छु, एउटा म दुःख गरेर खान्छु भनेर अहिले पढेको मान्छेले पढेकोतिर ज्ञान गयो भने यस्तो राजनीतिमा छ, अहिले त व्यापारमा बिजनेसमा छ, ठेक्का ठेक्कामा छ, जेमा पनि अब किसानमा छ, कृषिमा छ होइन, त्यतापट्टिको पट्टि ध्यान दियो र त्यतापट्टि मन गयो भने सुखैले खान्छन् अहिलेको नाति नातिनाहरूले पनि।
हजुर। हजुर।
अब ढुक्कै बा पहिलेको जस्तै गरेर बाजे त साह्रै काम नगर्ने डुलिने मान्छे भनेर बाजे जस्तै गर्नु थाल्यो भने त अब त्यो त अब काम छैन त्यसको त, त्यो त थुप्रिँदैन।
हजुर। हजुर।
अब हाम्रो पालामा त के भयो भन्दाखेरि म मेरो पालामा त अब ढेँडो रोटो खेती गरेर बनाउँथ्यो, अहिले जस्तो धेरै पैसा खर्च हुँदैन थियो।
हजुर।
अहिले त एउटा बिमार भइयो भने एउटा सुत्केरी गराउनु पऱ्यो भने दुगुर्नुपर्छ, 1-1.5 लाख रुपियाँ बोकेर जानै पर्यो।
हजुर।
पहिले त्यस्ता सुत्केरी गराउने के गर्नु पर्दाखेरि हाम्रो ठाउँमा त्यस्तो थिएन, डक्टर भन्ने थिएन, के हो डक्टर भनेको भन्थ्यो, डक्टरै थिएन, आफै सुत्केरीको भन्थ्यो, पैसा खर्च हुँदैन थियो।
हजुर।
अहिले त 1 महिना 2 महिना अगाडि लगेर अब तल के अरे होटलमा राख्नु परेको छ अहिले चाहिँ।
हजुर।
किनभने किन लाग्ने भन्दाखेरि सुत्केरी गराउनु, किन भन्दाखेरि मर्छ अरे, होइन पहिले त मर्दैन थियो नि त भनेर हामीले कुरा गर्छौँ कसै कसैलाई होइन।
हजुर।
तर यसो सम्झिँदाखेरि विचार गर्दाखेरि अहिले मर्दो पनि रहेछ मान्छे, अहिले औषधिको भर छ, औषधिले बाँचेको रहेछ मान्छे। त्यसो भएको कारणले औषधि पाएन, डक्टर पाएन भने अहिले मर्छ पनि मान्छे, मरि पनि राखेको छ रक्तपात भएर सुत्केरीमा। त्यसो भएको कारणले पहिले पनि लगेर अहिले धेरै खर्च भनेको चाहिँ जगेर्ना गर्नुपर्ने चाहिँ अहिलेकोहरूलाई युवाहरूलाई युवतीहरूलाई चाहिँ के रहेछ भन्दाखेरि सुत्केरी गराउने बेलामा पैसा चाहियो धेरै नै।
हजुर।
अब ढुक्क कानमा तेल हालेर बस्यो भने त के हो के उसको बा घटना पनि हुनसक्छ, लैजाउँ भने पैसा छैन।
हजुर।
पहिले हाम्रो पालामा चाहिँ साह्रो सजिलो थियो, डक्टर पनि नचाहिने, दबाई पनि नचाहिने, केही पनि नचाहिने।
हजुर।
के गर्थ्यो भन्दाखेरि बुढापाका यस्तो बुढीपाकी भेला भयो, आगो फुक्यो, सेकायो, तपायो, रक्सी पनि खानिदिन्थ्यो त पहिले।
हजुर।
किन रक्सी खानिदिएको भन्दा मातेर दुखेको थाहा पाउँदैन अरे।
हजुर, पहिलाको समयमा त्यस्तै थियो हजुरबा। अब हजुरबा यही कुरा गरिरहँदाखेरि अब तपाईँले यति लामो जीवन बिताउनु भयो, 74 वर्षको उमेरमा हुनुहुन्छ अहिले। अब जीवन चाहिँ के हो जस्तो लाग्छ हजुरबा यति बिताइरहँदाखेरि?
यो जीवन भन्ने हाम्रो माटोको भाँडा, जीवन केही पनि होइन रहेछ। किन रहेछ भने नि, बाँचुन्जेल जन्मेर बाँचुन्जेल ज्ञान पाइनेसम्म चाहिँ मेरो तेरो यति कमाउने उति कमाउने यसो गर्ने उसो गर्ने भन्नेतिर ज्ञान गयो मान्छेलाई होइन, लोभ मात्रै भयो। जब जब बुढो हुँदै गइसके पछाडि के हुँदो रहेछ भन्दाखेरि माटोको भाँडा जस्तो हाम्रो जीवन हुँदो रहेछ। अब माटोको भाँडा भुइँमा खस्ने बित्तिकै प्याट्टै फुटिहाल्छ नि त।
हजुर।
अब हाम्रो पनि जब जब 70 वर्ष 60 वर्ष काटिसकेपछि माटोको भाँडा जीवन हुँदो रहेछ।
हजुर।
अनि त्यस कारणले एउटा चिन्ता चाहिँ अहिले केमा छ मलाई भन्दाखेरि यो माटोको भाँडा भइयो, अब फ्याट्टै भुइँमा खस्यो भने बा फुटिन्छ कि बा टुटिन्छ कि भन्ने मात्रै एउटा चिन्ता छ मलाई।
हजुर। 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 अब हजुरबा यो कुरा गरिरहँदाखेरि अब हामी कार्यक्रमको अन्त्यमै आइपुगेका छौँ हजुरबा। अब तपाईँको दुईजना छोरा छोरी, जम्मा 3जना छोरा र 1जना छोरी हुनुहुन्छ। अब जीवनमा तपाईँले अब आउँदै आउँदाखेरि अलिकति तपाईँ बिरामी पनि हुनुहुन्छ। अब अन्तिम अन्तिममा आइपुग्दाखेरि मलाई छोरा छोरीले यसरी हेरविचार गरोस् भन्ने त तपाईँलाई पक्कै लाग्छ। तपाईँ अब नैतिकताको हिसाबले पनि अब बुवा हुनुहुन्छ, उहाँहरूले हेर्नै पर्ने कर्तव्य हुन्छ। अन्त्यमा तपाईँलाई स्याहार सुसार चाहिँ कसरी गरोस् भन्ने अपेक्षा छ, कसरी गरोस् भन्ने लाग्छ?
यसो छ मेरो विचार चाहिँ, किनभने अहिले हातखुट्टा चलिराखेको छ होइन, आमा बाउ जोडिने छौँ, हातखुट्टा चलिराखेको बेलामा चाहिँ औषधि खाएर बाँचिराखेको छौँ।
हजुर। हजुर।
अहिले योभन्दा अगाडि हात पाउ नै रह्यो, खुट्टा चल्नु सकेन, आँखा देख्नु सकेन, अन्धो भइयो भने त्यस बेला छोरा छोरी नाति नातिनीले स्याहार्नु अनिवार्य लाग्छ, हेर्नुपर्छ। त्यो छोरा नातिलाई दुःख दिनुभन्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले सोचे जस्तो भएदेखि अब त्यसरी अन्धो भएर लङ्गडो भएर बस्नु भन्दाखेरि पट्टै मरिजानु, हाम्रो प्राण जै जाओस् भन्ने एउटा आशा छ।
हजुर। हजुर।
भगवान्सँग मैले त्यही आशा गरेको छु, प्रार्थना गरेको छु। र यो हाम्रो माङहरूसँग हाम्रो गुरुहरूसँग पनि अब हामी त्यस्तै घरका चाहिँ बाबुआमा भनेको अब गुरुहरू हो होइन।
हजुर
त्यसो भएको कारणले उहाँहरूसँग म चाहिँ के आस्था राख्दैछु भन्दाखेरि दुःख मर्नु पर्ने हो मर्नु चाहिँ, तर यो हाम्रो आदि कल्चो भएर बाँच्नु नपरोस्, त्यो बेला चाहिँ स्वाट्टै जाओस्। यो बोल्दा बोल्दै हिँड्दा हिँड्दै फ्याट्टी फुट्टी माटोको भाँडा खसेर फुटे जस्तो फुटियोस् भन्ने एउटा आशा छ। र मेरो छोरा नाति नतिना छोरी ज्वाइँहरूलाई चाहिँ यसरी मलाई यस्तो कष्ट रोग नलागोस् होइन, यसरी रोग नलागोस्, उनीहरूले शान्तले खाओस्, सुखले खाओस्, सञ्चले बसोस्, लामो आयु होस् भन्ने चाहिँ मेरो चाहिँ त्यस्तै मात्रै विचार छ।
हजुर हजुर हजुर। अब हजुरबा यति बेला तपाईँलाई म सोध्न चाहन्छु हजुरबा, अन्तिममा अब रेडियो रबि 107.7 मेगाहर्जबाट पूर्वाञ्चलको विभिन्न भूभागमा र देश विदेशको कुनै पनि कुनामा इन्टरनेटको सहायता र युट्युबबाट पनि तपाईँ हामी यसरी आज भलाकुसारी गरेको हेरिरहनुहुने दर्शक महानुभावहरू र रेडियोबाट सुनिरहेका श्रोताहरू हुनुहुन्छ र तपाईँको आफ्नो आफन्त छोरा छोरीलाई आशीर्वाद दिनुहोस् न हजुरबा।
आशीर्वाद त सबभन्दा पहिले म के गर्छु भने नि, यो रेडियो मिडियाहरूलाई आशीर्वाद चाहिँ मैले के गर्छु भन्दाखेरि अहिले यो आएको हाम्रो मसँग भलाकुसारी गर्न आउनुभएको फाकोकथुङबाट आउनुभएको बुद्ध सुनुवार मुखियाज्यूलाई सबैभन्दा धेरै धेरै आशीर्वाद म दिन्छु। यसरी भलाकुसारी म जस्ता बुढाहरूसँग धेरैजनासँग भलाकुसारी गरिरहनु परोस्, गर्नु परोस्, गरेर तपाईँले जहीँ पनि पुगेर यसरी भलाकुसारी गर्नु पाउँदाखेरि मलाई मात्रै नभएर भलाकुसारी गरी माग्नेहरूलाई गाउँकाहरूलाई पनि अलिकति खुसी होस्, खुसी छाओस्। र यो मिडियाले जहिले तहिले नै हामीलाई यसरी फुकिरहोस्, सुनाइरहोस्, बजिरहोस् भन्ने एउटा आशा राखेको छु। र त्यस कारणले मेरो नाति नतिना छोरा बुहारी छोरीहरू ज्वाइँहरूलाई चाहिँ मैले के भने, अघि पनि मैले भने, मलाई जस्तो यसरी कष्ट लामो बिमार रोग नलागोस् होइन।
हजुर
रोग बेगरको मान्छे त हुन त हुँदैन होला, तर पनि यसरी लामो दबाई खाने, धेरै बेर दबाई खाइरहने रोग चाहिँ नलागोस्, भर्सेको रोगले पनि नछोस्, सुख शान्ति होस् उनीहरूलाई, यसो केही पनि नलागोस् भन्ने एउटा भगवान्को प्रार्थना गरेको छु मैले। र भलाकुसारी गर्नु आउँदाखेरि यसरी यो लामोसँग भलाकुसारी गर्नु पाउँदाखेरि मलाई बडा खुसी लागेको छ। यसरी म कहीँ जानु नसकेर म कञ्चनजङ्घा पुगौँ तल भन्दा पनि जानु नसक्ने मान्छे, रवि एफएममा कुदौँ भन्दा पनि कुद्नु नसक्ने मान्छे, आज तपाईँले आएर घरैमा यसरी मसँग भलाकुसारी गर्दाखेरि मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, गाउँघरको तर्फबाट धेरै धेरै धन्यवाद एउटा दिन्छु। र यसरी जहिले पनि चलिरहोस्, तपाईँहरूको यो जुन चाहिँ मिडिया चलिरहोस् र यो सबै विश्वले सुन्ने, संसारले सुन्ने, अब रात पनि बत्ने दिन पनि बत्ने, अब मिडियाले गर्ने कुराहरू चलिरहोस् भन्ने एउटा भनेर राख्छु म।
हजुर हजुर बुवा, आज हामी तपाईँसँग भलाकुसारी गर्दा गर्दै हाम्रो निर्धारित समय पनि सकिएको छ। तपाईँको स्वास्थ्य सुधार रहोस् र सुख तरिकाले बाँच्नुहोस् भन्दै हजुरबा आजलाई छुट्छौँ। नमस्कार हजुरबा।
नमस्कार, नमस्कार, नमस्कार।
माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 गजरमुखीका देउ बहादुर मुखिया सुनुवारसँग हामीले भलाकुसारी गरिसकेका छौँ। तपाईँ सरसल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो जिमेल ठेगाना www.radiorabi7@gmail.com मा तपाईँले दिन सक्नुहुनेछ भन्दै रेडियो सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद आभार प्रकट गर्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र डिना योङाङजीलाई पनि धन्यवाद दिँदै तपाईँकै प्रस्तोता म बुद्ध सुनुवार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ रहोस्।